के भएको सर? बाको शासनमा बालेनहरू पनि अब हार खानुपर्ने अवस्था भएको?
एउटा जमात चाहिँ बालेन शाहको विरुद्धमा पोखियो, खनिन आइपुग्यो। सांसद कृष्ण गोपाल श्रेष्ठ नै त्यहाँ गएर उपस्थित भए।
Who is Balen? ऊ त झुकेर नगरपालिकाको मेयर भएको छ। उसलाई यो न्यु रोड बिग्रियोस् या सप्रोस्, उसलाई यसको के माया छ? उसलाई मायै छैन।
यो देशको विकास विरोधी पार्टी कुन हो भन्ने कुरा जनताले राम्ररी बुझ्यो।
एज ए मेयर, साँच्चै मेयर भएर काम गरोस्। जनताले भोट दिएरै जिताएको हो, जानेर वा नजानेर। अब त जनताहरू चाहिँ बुझिसकेका होला।
अब अहिले 84सम्म जनताले प्रतिक्रिया भन्दा पनि अहिले मुठभेडमा जाने भन्दा पनि चाहिँ नेता पार्टी चिन्ने हो कि को नेता कस्तो कुन पार्टी कस्तो भन्ने चिन्ने हो। हिजो सुमना श्रेष्ठ मान्यज्यूले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा आफ्नो प्रस्तुति दिनुभयो नि, ज्ञानेन्द्र शाहीहरू अब डिम हुने खालको चाहिँ उहाँको प्रस्तुति थियो।
डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ। एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला।
बलियो प्रतिपक्ष संसदमा एकजना छ भने अब सुमना श्रेष्ठ भनेर देखिने भयो क्या।
एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर। यो सभामुख महोदय, यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ, तर प्रपर तरिकाले गरोस्। यो ल्याङल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने, नराम्रो पद्धति बनाउने, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि किन? संवैधानिक परिषदमा एमालेको दुईजना, माओवादीको दुईजना, रासोपाको एउटा, एउटा त चिफ जस्टिस। यो अल्पमत पर्यो भने माग्नुहोस् न हो, माग्नुहोस्, दिउँला, सोध्नुहोस्।
नेता र डाइपर भने उस्तै हो। डाइपर पनि एकचोटि प्रयोग गरेपछि फेरि लाउन मिल्दैन, त्यो दुर्गन्धित भइसके पछाडि। नेता पनि एकचोटि दुर्गन्धित भइसकेपछि त्यसलाई नरोज न, त्यसलाई चाहिँ फालिदेऊ भने अब त टेर्दैन कसैले पनि। हेर्नु होइन, यिनीहरूलाई थाहा छ फेरि। अब बालेन अहिले डोजरे बिहा घटेको त देखियो, तर अब परिस्थिति के हुन्छ भन्दा अब बालेन शाहले कुनै न कुनै रणनीति बनाइरह होला। अब अहिले नै बिहा घटे अथवा बालेन शाह चाहिँ अब हिंसात्मक नहोस् भन्नेतर्फ पनि होला उनी, होइन?
होइन, ब्याग हटे मात्रै हो र एक भाइले त कसरी लेखेका छन् भने बल मिचाइबाट पछि हट्यो महानगर रे के। समितिले मङ्सिर 2 गतेसम्म अध्ययन गरी प्रतिवेदन बुझाउनु पर्नेछ अरे। अब मङ्सिर 2 गतेसम्म अलपत्र होइन त, दसैँभरि अलपत्र, तिहारभरि अलपत्र।
अब हेर्नुहोस्, ल हेर्नुहोस्, अब हेर्नुहोस्, अब हेर्नुहोस् है, अब त्यहाँ चाहिँ तपाईँको फेरि न चाहिँ सडक विभाग गएर टाल्ने हो कि त्यसलाई के थाहा।
अब व्यापारीलाई के मार पर्छ?
अब त टाल्न त पऱ्यो, अल्पत्र त भयो फेरि। यो देश कस्तो देश भयो भन्दा अदालतको आदेश पनि पार्टीले मान्न नपर्ने, पार्टीकै नेता भयो भने चाहिँ अदालतले पनि चाहिँ तपाईँको चाहिँ आदेशले पनि काम नगर्ने भइसके पछाडि अब तपाईँ हामीले के भन्न सक्छौँ यो विषयमा?
भनेपछि अदालतले जेल पठाए पनि पार्टीको नेताले जान्न भन्यो भने चाहिँ पाइँदैछ नि त।
पायो त, देख्नु भएन, जेल पठायो, तर के हेर्नु, जेलको बाटो हुँदै हस्पिटल गएर सुत्यो नि त, पाएन। अनि जेल पठायो अनि 10वटा औषधि खान्छु भनेपछि तपाईँको चाहिँ हाजिर जवानीमा छुट्यायो नि त।
कस्ता कस्ता तपाईँको व्यवसायीसँग, कस्ता कस्ता नेतासँग पछि नहटेका बालेन न्यु रोडबाट चाहिँ पछि हट्नु पऱ्यो नि त, त्यो पनि बाको शासनमा।
अब यो यस्तो छ क्या, अब हामीले अहिले नै चाहिँ तपाईँको उनलाई अलि उद्वेलित बनाउन पनि भएन कि बालेनले हिम्मत गर्न पर्यो र जनतालाई आह्वान गर्न पर्यो। सब जनता टुटीखेलमा हो, त्यस पछाडि चाहिँ नेता घरमा घर हान्न जाने भन्ने हिसाबले उनले चाहिँ तपाईँको चाहिँ अगाडि बढाउनु पर्यो कार्ययोजना, होइन? एक हातमा झन्डा एक हातमा डन्डा बोकेर आऊ, डन्डा वर्षनी गरी जाउँ, नेतालाई हान्न भन्न पर्यो। त्योभन्दा 77 जिल्लाबाट यहाँ कमसेकम 5 लाख जनता त पहिलो दिनै आउँछन् नि। हेर्नुहोस्, 5 लाख जनता टाउको गनेर आयो भने त यहाँ को बस्न सक्छ भने त श्रीलङ्का भएन। हिजोको सत्ता सहयात्री दल आज फेरि हेर्नुहोस् ओलीकै रोजाइमा वर्षमान पुन चाहिँ अर्थमन्त्री भए अस्ति, हेर्नुहोस्।
हो त,
अब अहिले ओली र उनी बिच नै नोकझोकको स्थिति सिर्जना भयो, हेर्नुहोस् है सङ्घीय संसदमा। अब नेपाली काङ्ग्रेस कम्युनिस्टलाई जुदाएर चाहिँ ऊ रमिता हेरेर बसिरहेको छ, फेरि बोलेको छैन नेपाली काङ्ग्रेस, चुपचाप छ, ड्याप ड्याप पनि लाउँदैन, चुपचाप बसिरहेको छ। तिमीहरू जुद न, होइन, जुद सक्क भन्ने छ क्या नेपाली काङ्ग्रेसको चाहिँ। हेर्नुहोस् दाउ,
कस्ता कस्ता तपाईँको व्यवसायीसँग, कस्ता कस्ता नेतासँग पछि नहटेका बालेन न्यु रोडबाट चाहिँ पछि हट्नु पऱ्यो नि त, त्यो पनि बाको शासनमा।
अब यो यस्तो छ क्या, अब हामीले अहिले नै चाहिँ तपाईँको उनलाई अलि उद्वेलित बनाउन पनि भएन कि बालेनले हिम्मत गर्न पर्यो र जनतालाई आह्वान गर्न पर्यो। सब जनता टुटीखेलमा हो, त्यस पछाडि चाहिँ नेता घरमा घर हान्न जाने भन्ने हिसाबले उनले चाहिँ तपाईँको चाहिँ अगाडि बढाउनु पर्यो कार्ययोजना, होइन? एक हातमा झन्डा एक हातमा डन्डा बोकेर आऊ, डन्डा वर्षनी गरी जाउँ, नेतालाई हान्न भन्न पर्यो। त्योभन्दा 77 जिल्लाबाट यहाँ कमसेकम 5 लाख जनता त पहिलो दिनै आउँछन् नि। हेर्नुहोस्, 5 लाख जनता टाउको गनेर आयो भने त यहाँ को बस्न सक्छ भने त श्रीलङ्का भएन।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब हिजो 2/3 विश्वासको मत लिएर केपी ओली शक्तिशाली प्रधानमन्त्री बन्नुभयो। अब आजै बालेन शाह न्यु रोडबाट ब्याक हुनुभयो। के भएको सर? बाको शासनमा बालेनहरू पनि अब हार खानुपर्ने अवस्था भएको?
अब यसो बालेन शाहले जुन हिसाबले काठमाडौँ महानगरपालिकाको सन्दर्भमा अदालतको आदेशलाई कार्यान्वयन गर्नको निमित्त अगाडि बढिरहेका थिए, त्यस पछाडि एउटा जमात चाहिँ बालेन शाहको विरुद्धमा पोखियो, खनिन आइपुग्यो। त्यसमा नेकपा एमालेको प्रत्यक्ष संलग्नता भन्ने कुरा चाहिँ नेकपा एमालेकै नेता सांसद कृष्ण गोपाल श्रेष्ठ नै त्यहाँ गएर उपस्थित भयो। हेर्नुहोस्, ड्याङ्गै उनी नै गएर फोटो खिचायो दौरा सुरुवाल लाएर। भनिसकेपछि यो देशको विकास विरोधी पार्टी कुन हो भन्ने कुरा जनताले राम्ररी बुझ्यो। अब अहिले 84सम्म जनताले प्रतिक्रिया भन्दा पनि अहिले मुठभेडमा जाने भन्दा पनि चाहिँ नेता पार्टी चिन्ने हो क्या, को नेता कस्तो कुन पार्टी कस्तो भन्ने चिन्ने हो। अब बालेन अहिले डोजरै ब्याग हटेको त देखियो होइन, तर अब परिस्थिति के हुन्छ भन्दा अब बालेन शाहले कुनै न कुनै रणनीति बनाइरह होला। हेर्नुहोस्, अबको परिस्थिति भनेको चाहिँ अब केपी शर्मा ओलीले 188 मतसहितको चाहिँ 2/3 चाहिँ तपाईँको शक्तिशाली प्रधानमन्त्री पनि हुनुभयो।
रणनीति
आजैबाट फेरि अब नोकझोकको स्थिति पनि सिर्जना भएको छ। हिजोको सत्ता सहयात्री दल आज फेरि हेर्नुहोस् ओलीकै रोजाइमा वर्षमान पुन चाहिँ अर्थमन्त्री भए अस्ति।
हो त।
हेर्नुहोस्, अब अहिले ओली र उनी बिच नै नोकझोकको स्थिति सिर्जना भयो। हेर्नुहोस् है, सङ्घीय संसदमा अब नेपाली काङ्ग्रेस कम्युनिस्टलाई जुदाएर चाहिँ ऊ रमिता हेरेर बसिरहेको छ, फेरि बोलेको छैन नेपाली काङ्ग्रेस, चुपचाप छ, ड्याप ड्याप पनि लाउँदैन, चुपचाप बसिरहेको छ। तिमीहरू जुद न होइन, जुद सक्क भन्ने छ क्या नेपाली काङ्ग्रेसको चाहिँ। हेर्नुहोस् दाउ, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थिति पछिल्लो घटनाक्रमहरू विकसित हुँदै जाँदाखेरि हामीले बालेन ब्याक हटे भन्दा पनि अब काठमाडौँ महानगरपालिकाले अदालतको निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा अब अदालतको के कुरा आउँछ फेरि, अथवा काठमाडौँ महानगरपालिका कुन हिसाबले अगाडि बढ्छ त्यसमा निर्भर गर्छ। अब अहिले नै ब्याक हटे अथवा बालेन शाह चाहिँ अब हिंसात्मक नहोस् भन्नेतर्फ पनि होला उनी, होइन
होइन, ब्याक हटे मात्रै हो र एक भाइले त कसरी लेखेका छन् भने बल मिचाइबाट पछि हट्यो महानगरले के।
हो।
अदालतको आदेश कार्यान्वयन गर्दाखेरि बल मिचाइ हुन्छ होइन?
अब हेर्नुहोस्, अब
बल मिचाइबाट पछि हट्यो महानगर, न्यु रोड फुटपाथको विस्तारबारे अध्ययन समिति बनाइने, समितिले मङ्सिर 2 गतेसम्म अध्ययन गरी प्रतिवेदन बुझाउनु पर्नेछ अरे। अब मङ्सिर 2 गतेसम्म अलपत्र होइन त, दसैँभरि अलपत्र, तिहारभरि अलपत्र।
अब हेर्नुहोस्, ल हेर्नुहोस्, अब हेर्नुहोस्, अब हेर्नुहोस् है, अब त्यहाँ चाहिँ तपाईँको फेरि न चाहिँ सडक विभाग गएर टाल्ने हो कि त्यसलाई के थाहा, अब त टाल्न त पऱ्यो, अलपत्र त भयो फेरि।
अब व्यापारीलाई के मार पर्छ?
हेर्नुहोस्, अध्ययन समिति बनाउने के गर्ने भनिसके पछाडि त त्यसले एउटा समस्या त सिर्जना गर्यो। त्यसै कारण अब यो देश कस्तो देश भयो भन्दा अदालतको आदेश पनि पार्टीले मान्न नपर्ने। हेर्नुहोस्, पार्टीकै नेता भयो भने चाहिँ अदालतले पनि चाहिँ तपाईँको चाहिँ आदेशले पनि काम नगर्ने भइसके पछाडि अब तपाईँ हामीले के भन्न सक्छौँ यो विषयमा?
भनेपछि अदालतले जेल पठाए पनि पार्टीको नेताले जान्न भन्यो भने चाहिँ पाइँदैन रहेछ नि त।
पायो त, देख्नु भएन, जेल पठायो, तर के गर्नु, जेलको बाटो हुँदै हस्पिटल गएर सुत्यो नि त, पाएन। अनि जेल पठायो अनि 10वटा औषधि खान्छु भनिसकेपछि तपाईँको चाहिँ हाजिर जवानीमा छुट्यायो नि त। अनि पार्टीको नेतासँग पहुँच नभएर पो त्यो कुखुरा चोर चाहिँ तपाईँको चाहिँ काँक्रो चोर चाहिँ जेल जानु पऱ्यो त। पार्टीको नेतासँग पहुँच हुने मान्छे त एकजना बिचरा टोपबहादुर मात्रै हो, त्यो बिचरा त्यो पनि अब निस्किन्छ होला। हेर्नुहोस्, होइन भने अरू त को छ भन्नु त पार्टीको नेता जेल गएको?
बा सरकारमा आएपछि त बहादुरभित्र बसिरहला नि त, बाले ओठ ढाका होइन।
अब हो त्यहाँ पनि हो, त्यसपछि अब त्यहाँ पनि अब उनी पनि निस्किलान् अब बिस्तारै। हेर्नुहोस्, 84 उनले पनि टिकट पाउलान्, फेरि चाहिँ जितेरै आउलान्, यस्तो छ यो देश त। त्यस कारणले गर्दाखेरि
तर कस्ता कस्ता तपाईँको व्यवसायीसँग, कस्ता कस्ता नेतासँग पछि नहटेका बालेन न्यु रोडबाट चाहिँ पछि हट्नु पऱ्यो नि त, त्यो पनि बाको शासनमा।
अब यो यस्तो छ क्या, अब हामीले अहिले नै चाहिँ तपाईँको उनलाई अलि उद्वेलित बनाउन पनि भएन कि बालेनले हिम्मत गर्न पर्यो र जनतालाई आह्वान गर्न पर्यो। सब जनता टुटीखेलमा हो, त्यस पछाडि चाहिँ नेता घरमा घर हान्न जाने भन्ने हिसाबले उनले चाहिँ तपाईँको चाहिँ अगाडि बढाउनु पर्यो कार्ययोजना, होइन। एक हातमा झन्डा एक हातमा डन्डा बोकेर आऊ, डन्डा वर्षनी गरी जाउँ नेतालाई हान्न भन्न पर्यो। त्योभन्दा 77 जिल्लाबाट यहाँ कमसेकम 5 लाख जनता त पहिलो दिनै आउँछन् नि। हेर्नुहोस्, 5 लाख जनता टाउको गनेर आयो भने त यहाँ को बस्न सक्छ भने त श्रीलङ्का भएन, यिनीहरू भागाभाग हुँदैन
16 वर्ष राज गरेको शेख हसिनाको चाहिँ तपाईँको शासन हल्लिने गरी अहिले त्यहाँ विद्रोह भइरहेको छ।
हो, होइन
एउटा भिडियो बिहानदेखि भाइरल भएको छ, प्रहरीको गाडी चाहिँ पुच्छर लुकाएर भाग्नु पर्ने अवस्था छ।
हो। हेर्नु, भाग्दा भाग्दै पनि जनतालाई हेर्नु कस्तो खिचेर कुदेको
दुईटा रिक्सालाई तपाईँको ठक्कर दिएर पनि भाग्नु परेको छ।
हो, जनतालाई खिचेर कुदिरहेको हो त्यो छ।
जनता त्यति आक्रोशित भएको छन् होइन। त अब नेपालमा चाहिँ फेरि हेर्नुहोस् न,
अब यस्तो अब हाम्रो यहाँ त कहाँ जनता छ त नि, त्यही भएर मैले भनिरहेको नि, चेत बाजार मान्छे त सबै विदेशमा छन्, यहाँ अचेत मात्रै बाँकी छ। हेर्नुहोस्, अनि अचेतले के गर्न सक्छ भन्नु त, कि लम्पट कार्यकर्ता बाँकी छ कि भने अचेत बाँकी छ।
चेत भए सबै विदेशमा भइहाल्यो कि विदेशमा भएको पनि आइदिनु पर्यो। हेर्नुहोस्, एक लट चाहिँ सबै आइदिनु पर्यो र यो चाहिँ तपाईँको चाहिँ यो बुढा पुरानाहरूलाई लखट्न पर्यो। होइन भने त बाहिर बसेर मात्रै चाहिँ तपाईँको कमेन्ट ठोकेर मात्रै, भिडियो हेरेर मात्रै होइन, हामीलाई रातभरि फोन गरेर मात्रै त केही हुनेवाला छैन। हामीले बोल्ने त बोलिरहेको छौँ, त्योभन्दा कति बोल्ने हो र? हेर्नुहोस् होइन, हामीले भन्दा बढी टपेर त सांसदहरूले बोल्न थालिसक्यो। न्युरोडमा ट्यापेहरूले यस्तो गरे भनेर सांसदहरूले भन्न थालिसक्यो, मान्यज्यूहरूले।
त्यो पनि काङ्ग्रेसकै।
हेर्नुहोस्, काङ्ग्रेसकै सांसदले। हेर्नुहोस्, काङ्ग्रेसले त चाहिँ तपाईँको चाहिँ बालेनलाई त साथ दिएको थियो त पहिलेदेखि। हेर्नुहोस्, यहाँ त चाहिँ तपाईँको चाहिँ एमाले र रवि, यता चाहिँ तपाईँको काङ्ग्रेस र बालेनको कुरो थियो त त्यति बेला पनि। तर अब अहिले हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसले साथ दिइरहेको छ, त्यो हिसाबले चाहिँ ऊ अगाडि बढिरहेको छ, तर ऊ आफै सरकारमा छ। हिजो आफै चाहिँ तपाईँको गिरिबन्धुको कुरा गर्थ्यो। हेर्नुहोस्, ओलीजी आफै गिरिबन्धुको कुरा गर्नुहुन्थ्यो होइन। नेपाली काङ्ग्रेसको पालामा एकचोटि 49 बिघा, एकचोटि 21 बिघा भन्ने ओली आफै अहिले काङ्ग्रेसलाई अँगालो हालेर सरकारमा लिएर गएका छन्। अब दुइटै मिलेर खाने होला, कप्ल्याक्कै पार्ने होला, एकै घाँस।
त्यही त, नेपाली काङ्ग्रेसले बेच्यो भने त उनीहरूले हो।
हेर्नुहोस्, हो त उनीहरूले भने हो, फेरि सबै कार्यकर्तालाई अगाडि राखेर। हेर्नुहोस्, अनि यो काङ्ग्रेस बुढो भइसक्यो, यसको जरामा पानी हाल्नुपर्छ भने मान्छे त्यही बुढो काङ्ग्रेस चाहिँदो रहेछ अन्तिममा। त्यस कारणले गर्दाखेरि हो, उनलाई त नाफै छ। देशको दोस्रो ठुलो दल भए पनि अब सम्झौता अनुसार हिजो 7 बुँदे पढेर सुनाए अनुसार त काङ्ग्रेसको 17 महिना, उनले 24 महिना खाने भनिसके पछाडि त 7 महिना त प्लसै रहेछ एमालेलाई त, दोस्रो दल भइकन पनि। तर काम चाहिँ गर्ने हो कि नगर्ने हो, अब त्यो त अब चाहिँ मर्निङ सो the day भने जस्तो अब व्यापारीहरू एक हुल उठेर गए। अब व्यापारीको चाहिँ तपाईँको चाहिँ लाइन तुरुन्त जोडिदिनु। ल हेर्नुहोस्, एक कुरा गरिब जनताको भए के हुन्थ्यो? हेर्नुहोस्, व्यापारीको कति माया लाग्यो। हुन त व्यापारीकै घरको त डार्क रुममा बसेर सहमति गरिसकेपछि व्यापारीको माया त लाग्नु पऱ्यो। फेरि त्यो नुनको सोझो पनि हो, त्यो धर्म पनि हो। हेर्नुहोस्, यिनै व्यापारीले भोलि यिनलाई चाहिँ चुनाव खर्च दिनुपर्छ, त्यो गर्न पनि पर्यो।
है सर, एउटा कुरा नि, नेपाली जनतालाई त दिउँसै रात पारे जस्तो लाग्छ, मेरो पर्सनल विचार है यसमा। सात बुँदे सात बुँदे भने अनि सात बुँदे कुन कुन पत्रिकाले छापे पनि क्या अरे यही हो सात बुँदे भनेर हस्ताक्षर भयो त?
अब यस्तो, अब यो 7 बुँदे फेरि चाहिँ टाइप गरेर ल्यायो कि के हो? त्यहाँ त्यो 7 बुँदेमा त दुईजनाले फोटो हेर्दाखेरि चाहिँ हस्ताक्षर गरे जस्तो देखिन्थ्यो ती, होइन?
हस्ताक्षर हुँदैन? फोटो त छ क्यारे अहिले पनि होइन?
एकजनाले हस्ताक्षर हो, एकजनाले हस्ताक्षर गरिसके पछाडि अर्कोलाई कलम दिएर हस्ताक्षर गर्न लागेको जस्तो देखिन्थ्यो। त्यो 7 बुँदे कुन हो, यो 7 बुँदे कुन हो? अब हिजै पढेर सुनाएको 7 बुँदे हो भने त त्यस्तो आकाश खस्ने केही पनि छैन।
त्यही त
एउटा दोस्रो नम्बरको बुँदामा चाहिँ संविधान संशोधनको विषयमा चाहिँ कुन कुन हेर्नुहोस् विषयवस्तुमा टेक्ने हो भन्ने कुरा चाहिँ उल्लेख छैन, चाहिँ सोलो डोलोमा छ। अब त्यो सोलो डोलो भएको हुँदाखेरि अब त्यसले चाहिँ अलिकति स्पष्ट पार्न पर्यो भन्ने जनताको आवाज आउन सक्छ। त्यो बाहेक अरू कुरामा त चाहिँ तपाईँको सरकार स्थिर चलाउने, 5 वर्षसम्म चलाउने, भागभन्डा गरेर चलाउने, मुलुकलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ स्थिरतातिर लाने, आर्थिक समृद्धितिर लाने, जनतामा नरेशता सिर्जना भयो, के कारणले भयो यसको अध्ययन गर्ने, त्यसमा तपाईँको रोजगारी सिर्जना गर्ने, यस्तै कुरा नै छ। हेर्नुहोस्, यो त सबैले भनिआएकै कुरा हो, यो त नयाँ कुरा पनि होइन। अनि नयाँ कुरा होइन भने किन यत्रो बेर लुकाउनु परेको यत्रो समयसम्म?
होइन, हस्ताक्षर खोइ भने
हेर्नुहोस् है, हो। अनि पुरानै कुरा हो र त्यो सत्य कुरा हो भने चाहिँ त्यो ओरिजिनलै 7 बुँदे हो भने चाहिँ त्यहाँ हस्ताक्षर खै भनेर जनताले सोधेका छन्। फेरि हेर्नुहोस्, हस्ताक्षर खै हो, अनि तपाईँले सोध्नुभयो तर अरू नआँटले त त्यो पनि सोध्न सकेन।
जनताले होइन, मैले सोधिरहेको छु।
हेर्नुहोस्, त्यहाँ पनि 100-200 जना त युट्युबरहरू टेलिभिजन त पुग्या हुन्छ, एउटा लवाटले सोध्दैन यो कुरा। हेर्नुहोस्,
अब क्या उहाँ युट्युबरलाई चाहिँ के भन्छ, बाबु संविधान पढेर आऊ भनेर सिकाइदियो ज्ञानबहादुर शाहीले।
अब उनले त सिकाउनु नि भइहाल्यो नि बिचरा, तेरिको बिचरा मरिच चाउरे जस्तो चाउरिनु परेको छ।
तपाईँले कति पढ्नुभयो भनेर फेरि सोधेन पत्रकारले।
उनी पनि दौरा सुरुवाल सिलाएर ठिक भएर बसेका थिए। दुई तिनवटा मिडियालाई लेख्न पनि लाए।
बाले त फोन नि गरेको थिएँ।
ओलीले बालकोटबाट फोन गरेर मलाई मन्त्रीको निम्ति बोलाइसक्यो भनेर बोल्न पनि लाए दुई तिनवटा मिडियालाई बिचरा फोन गरी गरी। कम गाह्रो छ उनलाई पनि। हेर्नुहोस्, तर अब त्यो हुन सकेन। हिजो हेर्नुहोस् त, सङ्घीय संसदमा यसरी गालामा हात लाएर बस्यो उहाँ। अरू बेला चाहिँ तपाईँको चाहिँ खै जीबी खै निर्माण पन्तको हत्यारा भन्ने ज्ञानबहादुर शाही हिजो त हेर्नुहोस् त उहाँ भिजा मुसो जस्तो भएर बस्नु पऱ्यो। त्यस कारणले गर्दा हो।
गगनले अब ल्याउँछन् होला है जीवीलाई। कति दिनभित्र ल्याउँछन् सर? हामी कति दिन भयो?
अब ज्ञानबहादुर शाहीले पनि प्रश्न उठाइरहन्छन् होला।
10 दिन पुग्नु लाग्यो नि त।
हेर्नुहोस् है, अब गगन थापाहरू विश्वप्रकाशले पनि अब चाहिँ तपाईँ रामहरि खतिवडा उहाँहरूले पनि अब चाहिँ तपाईँको पहल गर्नुहुन्छ होला।
खोइ त जीवीको नाम किन लिँदैनन् क्या अहिले चाहिँ?
ओ अब हरायो सक्यो।
होइन, खोइ जीवी खोइ जीवी भनेर प्रत्येक दिन संसदमा अलाप गर्नेहरूले अहिले जीवीको नाम किन लिँदैनन्?
सबैभन्दा बढी त ज्ञानबहादुर शाही रवि लामिछानेलाई राजीनामा दिँदै गर्दा पनि अझै कति मिनट बाँकी छ, अझै समाउनुहोस् भनेर भन्ने मान्छे एक ज्ञानबहादुर साई।
अहिले लिनु पर्दैन? आज गगनलाई भन त, गगनलाई भन न, लेखकलाई भन न,
तर हो, तर उहाँले हो, अनि त ल हेर्नुहोस् त, तर हिजो उहाँ बोल्दा नि बोल्नु भएन, उल्टो बाहिर पत्रकारले प्रश्न सोद्धाखेरि तपाईँ संविधान पढेर आउनुहोस् भन्यो। तर उहाँले अरूलाई पत्रकारलाई संविधान पढेर आउनु भन्नुभन्दा पहिला चाहिँ ज्ञानबहादुर शाहीले चाहिँ बडमाला पढ्नुपर्ने रहेछ। बडमालाको रसो दीर्घ क्या, त्यहाँ आज लेखेको स्ट्याटस हेर्नु न, तपाईँले पढेर सुनाइदिनु स्ट्याटसको।
पोस्ट सुनाइदिनुहोस् न प्लिज।
स्ट्याटस मैले यहाँ स्क्रिनसटै गरेर राखेको छु।
उहाँले त रविलाई नै हान्नु भएको छ फेरि आज पनि।
होइन, रविलाई नि, रवि भन्दा नि सुमना श्रेष्ठलाई हान्नु भएको छ उहाँले। अनि उहाँले चाहिँ बडमाला उहाँले कखरा पनि पढायो हो कि होइन भन्ने शङ्का लाग्न थाल्यो क्या। उहाँले के लेख्नु भएको छ भने पुरानाले चोरयौ रे के, चोर्यौ भन्ने नआएर लेख्न आएर चोरयौ, त्यसैले हामी पनि लेख्न आएर आएन, नयाँले पनि चोरन रे के, चोर्न भन्ने लेख्न आएन, पाउनुपर्छ भन्ने नेपालको राजनीति होइन, यो राजनीति हो, छिछि हामी भन्छौँ चाहे नयाँ होस् पुरानो होस् चोर चोर नै हो भनेर उहाँले लेख्नु भएको छ। अनि यसमा उहाँले आफ्नो चाहिँ पहिला पुरानो पार्टीको नेतालाई चाहिँ पार्नुभएको भएन, जो सहरी विकास मन्त्री हुनुभएको थियो होइन, शिक्षा सिँचाइ आयोजना घुलनशील माटो भनेर।
एकैछिन सर, यो स्ट्याटस त आज लेख्नु भएको होइन रहेछ, 20 घन्टा अगाडि भनेर मेरो फेसबुकमा देखाइरहेछ। 20 घन्टा भनेर यति बेला तपाईँहरू म कुरा गर्दै गर्दाखेरि 6:30 भएको छ, 6 बजेर 36 मिनट भएको छ।
हजुर
हिजो बेलुका 10 बजेर 36 मिनटमा यो स्ट्याटस लेख्नु भएको रहेछ होइन, 24 घन्टा
हो, मैले स्क्रिनसट गर्दा नि 11 घन्टा भएर रहेछ यो होइन।
11
हो
होइन, यहाँ 20 घन्टा लेखाएको छ भनेपछि उहाँले 10:30 बजीतिर पो लेख्नु भएको रहेछ त।
ठिक छ
अनि फेरि राति भनेपछि त्यो डा भएर लेखा हो।
राति, अब त्यस कारणले गर्दाखेरि राति हो, किन भन्दा दिउँसो हिजो सुमना श्रेष्ठ मान्यज्यूले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा यस्तो हेर्नुहोस् है आफ्नो प्रस्तुति दिनुभयो नि, ज्ञानेन्द्र शाहीहरू अब डिम हुने खालको चाहिँ उहाँको प्रस्तुति थियो।
ए
बलियो प्रतिपक्ष संसदमा एकजना छ भने अब सुमना श्रेष्ठ भनेर देखिने भयो क्या, अनि उहाँलाई डा भयो, अनि मिडिया सबैले कभर गरे हेर्नुहोस्, अनि मिडियाले कभर गरिसकेपछि अब उनी सेटब्याक हुने भइसके पछाडि उनलाई डा हुन्छ। अनि हिजो पनि टाइट प्यान्ट हुने होइन त, डा भएर हेर्नु tight shirt skirt pant Wow, फेरि भन्न नि नआउने क्या, वाउ भन्न नि आउनु पऱ्यो नि।
mini skirt.
हुन त अस्ट्रेलिया जाँदाखेरि अस्ट्रेलियन भने होइन आउनु पनि पऱ्यो होइन, आउँदैन आयो त के गर्नु। त्यस कारणले गर्दाखेरि पुरानो र यिनमा केही फरक रहन्छ क्या हेर्नुहोस्, पुरानो 8 फेल र यिनी सिए फेलमा केही पनि फरक रहन्छ। अब सिए फेल भनेको के हो र, 12 कक्षा पास हो, 12 कक्षा भनेको माध्यमिक त हो, अहिले स्कुल हो।
अनि तर एउटा कुरा त सर त्यो पनि फेरि प्लस 2 को सर्टिफिकेट भयो देखाउनुहोस् भनेर पुण्य गौतमले त 10 पटक भनिसके होइन।
अब अरूको नाम लिएर त नगरौँ तैपनि होइन, उनले भनेअनुसार सिए फेल भए पनि सिए फेल भनेको 12 पास हो क्या, 12 पास भनेको अहिले चाहिँ हो, सबैले भनिरहेछन् त्यो कुरा चाहिँ
सिएफएल त उनीहरूले भने हो नि, उनीहरूले भने हो नि। जस्तो उहाँले के भन्नुभयो भने पत्रकारलाई संविधान पढेर आउनको लागि आग्रह गर्नुभयो, संविधानको कुन धारा पढ्ने भनेर उहाँले आग्रह चाहिँ गर्नु भएन होइन। संविधान त बोकेरै हिँड्छौँ हामी, मोबाइलमा पढ्न पर्दैन, त्यो पाठ्यपुस्तक होइन, एकैछिन हेऱ्यो भने बुँदा प्रष्ट भइहाल्छ। अझ त्यही संविधान लेख्नेहरूले पनि त्यो बुँदालाई व्याख्या गर्न जान्दैनन् र अस्ति त्यत्रो आयो मुद्दा छ अदालतमा, संवैधानिक बेन्चमा त्यो मुद्दा गएको छ है। उहाँले के भन्नुभयो भने नि, जसरी पत्रकारलाई उहाँले सातो लिनुभयो संविधान पढेर आऊ भनेर, तर अस्ति केपी ओलीसँगको यो गठबन्धन हुने बित्तिकै, केपी ओली प्रधानमन्त्रीमा नियुक्ति हुने बित्तिकै उहाँहरूको पार्टीले त विज्ञप्ति जारी गरे होइन, विज्ञप्ति जारी गरे हो नि कि मैले गलत बोलेँ भन्नुहोस् है सर, मलाई सच्याउनुहोस् है।
हो। अब उहाँहरूको पार्टीले चाहिँ के भनेको त्यति बेला भन्दा हो, उहाँहरूको पार्टीले चाहिँ निर्णय गरेको, पार्टीले के निर्णय गर्यो राप्रपाले भन्दा संविधान संशोधन चाहिँ राप्रपाको एजेन्डा भएको कारणले गर्दा, एलिया चाहिँ यही राप्रपाको एजेन्डा भएको कारणले गर्दा अब पनि सरकारलाई चाहिँ हामीले समर्थन जनाउने भनेको छ हेर्नुहोस्, जनाउने भनेको छ।
विज्ञप्ति जारी गरेर हो कि होइन, ल भन्नुहोस् त के भन्नु। जनाउने भनेको छ।
अनि त्यो के आधारमा भने भन्दा कहीँ दुईवटा मन्त्री पाइहाल्छ कि, दुईवटा मन्त्री र एउटा राज्य मन्त्री पाउने बित्तिकै त राप्रपा भनेको त पूर्ण गणतान्त्रिक भइहाल्छ क्या फेरि राजतन्त्र छोडेर। अब दुईवटा मन्त्री र एउटा राज्य मन्त्री नपाउने बित्तिकै फेरि अब राजावादी भइहाल्छ। हेर्नु होला कुन दिन अब यहाँ सिंहदरबार अगाडि आन्दोलन गरेर अर्को एकजना मार्छ फेरि यिनीहरू हेर्नुहोस्। अब हुन त यिनले भन्ने पनि भए
होइन, तर एउटा कुरा नि सर, यो काहीँ न काहीँ मन्त्रीमा डिलिङ मिलेन भन्ने कुरा त प्रश्न हो नि त।
प्रष्ट प्रष्ट
किनभने उसले समीकरण परिवर्तन भएर केपी ओली प्रधानमन्त्री हुँदाखेरि हाम्रो समर्थन छ भनेर विज्ञप्ति जारी गरे हो नि त निर्णय गरेर।
हो हो
अनि आज विश्वासको मत नदिए पछाडि चाहिँ अनि हामी समर्थन गर्दैनौँ भनेर बोले होइन, विश्वासको मत दिँदैनौँ भनेर उसले दिएनन्।
हो दिँदैनौँ भनिसके पछाडि त्यो मुख्य कुरो के भन्दा हामीलाई सरकारमा लगेनौँ, त्यस कारणले गर्दाखेरि तिमीलाई हामी पत्याउँदैनौँ। हिजो लान्छ होला पनि लागेको थियो, हामीले भनिहाल्यौँ, अब हामीलाई सरकारमा लगेनौँ, त्यस कारणले गर्दाखेरि संविधान संशोधनको एजेन्डा राप्रपाको हुँदा हुँदै पनि दुई थान मन्त्री र एक थान राज्य मन्त्री दिएर सरकारमा नलगेको कारणले गर्दाखेरि हामीले अब विश्वास मत दिन सक्दैनौँ भने के प्रत्यक्ष अप्रत्यक्ष रूपमा
होइन, उहाँको भनाइ के छ भने प्रचण्डलाई हामीले विश्वासको मत दिएनौँ, केपी ओलीलाई पनि हामीले विश्वासको मत दिएनौँ। प्रचण्डले विश्वासको माग्दा हामीले प्रचण्डलाई पो विश्वासको मत नदिएको त। केपी ओलीलाई समर्थन त छ तर विश्वासको मत नदिएको। संविधान पढेर आउनुहोस्, उहाँको भनाइ कहीँ बाँच्दैन त भने क्या? पार्टीको निर्णय र उहाँको भनाइ बाँच्दैन त?
होइन उहाँलाई बिचरा होइन, बिचरा भन्नुपर्छ क्या हामी अहिले उहाँलाई हो बिचरा उहाँ चाहिँ तपाईँको चाहिँ के बोल्ने कसो बोल्ने भन्ने त्यो दिमागले काम गरेको छैन क्या।
त्यो तोडमा भयो, तोड हो।
उहाँ एउटा माइन्ड सेटअप गरिसक्नु भएको थियो, मिडियालाई पुरै ट्रायल गराएर समेत होइन, मन्त्रीको चाहिँ तपाईँको चाहिँ पुरै प्रचारबाजी भइसकेको थियो। अब त्यहाँबाट ब्याक उठ्नु परेको छ, गाह्रो छ नि।
केपी ओलीले
ल्यान्ड क्रुजर गाडीमा झन्डा हल्लाउँदै अगाडि पछाडि पिएसओ सचिवालयको टिम, हेर्नुहोस् 2 हप्तासम्म फुलमाला र खादा, अनि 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 यो कम हुन्थ्यो त, रजगज हुन्थ्यो त।
होइन यो समाचार, होइन यो समाचार
हेर्नुहोस् अझै त्यही सरकारमा बसिरहँदाखेरि चाहिँ तपाईँको 2 वर्षको बिचमा त एक दुईवटा घर घडेरी अझै थपिने कुरा। हेर्नुहोस् बैङ्क ब्यालेन्स कतिवटा सेयर होइन, त्यो तपाईँको कहाँ कहाँ हाइड्रोदेखि लिएर कहाँ कहाँ चाहिँ तपाईँको बैङ्कहरूमा सेयर, यी सबै कुराहरू हुँदाखेरि त मान्छे त अलिक दिमाग त चाहिँ हल्लिन्छ नि। त्यो हल्लिया दिमागले चाहिँ हिजो चाहिँ त्यो किसिमको चाहिँ उहाँले भन्नुभएको हो।
होइन, सुन
पत्रकारहरू पनि त्यहाँ अलिकति जाइ लान सकेनन्, गगन थापालाई जाइ लाए जसरी जाइ लानु पर्थ्यो क्या त्यहाँ पत्रकार पनि।
एउटा कुरा के सर, होइन यो मान्छेले नि कति सफेद झुट बोल्न सक्या भने नि, अब भन्यो भने विरोध गरे जस्तो होला। लालीगुराँस.com भन्नेले प्रष्ट लेखेको छ, केपी ओलीले गरे ज्ञानेन्द्र शाहीलाई मन्त्रीको अफर, ज्ञानेन्द्र शाही भने अझै मौन भनेर लेखेको छ। त्यो म यहाँ हालिदिन्छु पनि, फेरि डिलिट हुनसक्छ या त होइन के हुनसक्छ, यो हाम्रो एडिटर सर तपाईँले हालिदिनु होला होइन। तर के भने पार्टीले निर्णय नै गरेको छैन भने उहाँलाई मन्त्रीको अफर कसरी गर्छन्? केपी ओली त्यति लाटो छन्?
पहिलो कुरो तपाईँ के मान्नुहोस् भन्दा केपी ओली, प्रचण्ड र शेरबहादुर बाँची नै रहँदा र राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन भइ नै रहँदाखेरि चाहिँ ज्ञानबहादुर शाही राज्यमन्त्री पनि हुन पाउँदैनन्। यो चाहिँ सत्य कुरा हो। हेर्नुहोस्
योगेश भट्टराई भएनन्। केपी ओलीले कति रिस साँधो रहेछन्।
ठिक छ, मैले भनिनँ माओवादीको अध्यक्ष हो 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 त्यस
विद्या तेरो के, विद्या तेरो सिन्दुर नारा लगाएको छन् भक्तपुरमा, त्यो भिडियो छ, क्लिप हामी छ। विद्या तेरो सिन्दुर खोइ के भनेका छन्, के तेरो पोइ भनेका छन्, म शब्द त लिन चाहन्न।
हो ठिक
तर भक्तपुरमा गएर ज्ञानेन्द्र शाहीले स्वयं आफूले नारा लगाएको छन्, भिडियो छ मसँग, साक्षी छ।
हो ठिक छ
यो भिडियो क्लिप पनि खोजेर काटेर म हालिदिन्छु है, सुन्नुहोस् है।
होइन। त्यस कारणले गर्दाखेरि
अनि केपी ओलीले योगेश भट्टराईलाई चाहिँ 10 भाइको मतबाट फिर्ता आएका योगेश भट्टराईलाई चाहिँ फेरि राजीनामा दिएर जाने हो कि भनेर मन्त्री बनाएनन्, अनि ज्ञानेन्द्र शाहीलाई बनाउँछन् त मन्त्री। अनि म छक्क पर्छु।
होइन, त्यस कारणले गर्दा सुन्नु न, यतिको हावा बोल्न सक्ने, यतिको फटा बोल्न सक्ने ब्रान्डेड ठग हो।
अनि केपी ओलीले अफर गर्यो होला नि त।
हामीले धेरै चर्चा गर्नुपर्ने आवश्यकता किन छैन भन्दा म सिए पास गरिसके, सिए गरिसके पछाडि भारतको बिग फोरको हतियार गर्ने मान्छे भनिसके पछाडि अब योभन्दा बढी हामीले सुन्नु पनि परेको छैन क्या। यो कानले योभन्दा बढी सुन्नु पऱ्यो भने के हुन्छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब यो उहाँको विषयमा चर्चा परिचर्चा बहस गर्ने विषय पनि होइन। त्यस कारणले गर्दा हामीले बहस पनि नगरौँ, बहसको विषय नबनाउँ क्या। बरु सुमना श्रेष्ठ चाहिँ अब सङ्घीय संसदको दरिलो प्रतिपक्ष हो, उनी चाहिँ iron lady of Nepalese parliament भनेर आउँछिन्। अब हेर्नुहोस्, नेपालको पार्लियामेन्टको एउटा तथ्यमा आधारित भएर क्या, सत्य तथ्यमा आधारित भएर उनले चाहिँ कमसे कम तर्कसहितको क्या, तर्कसहित चाहिँ तपाईँ उनले हिजो डिफेन्स गरेका छिन्।
तर एकदम एकदम
त्यस कारणले गर्दाखेरि बरु हामी अब सुमना श्रेष्ठको कुरा गर्ने, यी चाहिँ तपाईँको चाहिँ अवसरवादीहरूको कुरा गरेर हामीले समय खेर फाल्नु हुँदैन। यी चाहिँ प्रोपोगान्डा चाहिँ वादीहरू र अवसरवादीहरूको कुरा गरेर हामीले समय खेर नफाल्नु।
होइन त, तर
हिजोसम्म रवि यहाँ उहाँ भन्थ्यो नि, अब अहिले हेर्नुहोस् त दुवैजना प्रतिपक्षमा बस्नु पर्दाखेरि यिनले भने एउटा टेलिभिजन अन्तर्वार्तामा गएर त्यो तपाईँको रवि लामिछाने नेपाली काङ्ग्रेससँगको समीकरणमा आएको भए हामी प्रधानमन्त्री मान्न तयार हुन्थ्यौँ, माओवादीसँग गएर गल्ती गरे भने नि त भनेकै छ त।
भनेकै छ त, तपाईँले भन्नुभएको छ एउटा इन्टरभ्यूमा।
अनि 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 त्यहाँ जाँदाखेरि चाहिँ काङ्ग्रेस सहित राप्रपा सहितको समीकरणमा जाँदाखेरि रवि लामिछाने सहकारी ठग नहुने, प्रधानमन्त्री मान्न तयार हुने एक ज्ञानबहादुर शाही। अनि त्यो समीकरणमा नबसेर माओवादीको समीकरणमा गइसके पछाडि त राजीनामा दिनलाई 2 मिनट बाँकी हुँदा पनि कहाँ गयो जीबी राई, कहाँ गयो निर्मल पन्तको हत्यारा भनेर बुरुक बुरुक उफ्रिने। त्यस यस्ता मान्छेको कुरा नगरौँ।
अब सहकारी ठगको बारेमा चाहिँ रवि लामिछानेहरूले दह्रो प्रश्न उठाउनु पर्यो कि सर।
हो
संसदमा प्रत्येक दिन उहाँले आवाज उठाउनु पर्यो, त्यो सहकारी पीडितहरूको पैसा फिर्ता देऊ।
अब
होइन, उहाँले भन्नुभएको छ मलाई जेल हाले हुन्छ, मैले जेल उद्घाटन गरेर आएको छु, मबाट सुरुवात गर्नुहोस् भन्नुभएको छ।
ठिक छ, ठिक छ।
ल अब यिनका हिम्मत भए गरौँ नि त, प्रचण्डलाई कारवाही गरौँ, रविलाई कारवाही गरौँ।
अब हेर्नुहोस्, अब 46 साल पछाडिका भ्रष्टाचारका काण्डहरूको अब एक एक गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले एजेन्डा उठाउनुपर्छ। हेर्नुहोस्, र सहकारीका कुरादेखि लिएर यो चाहिँ बाँसबारीका कुरासम्म, बाँसबारीको त उहाँले अलिकति हिजो भन्नु नै भएको छ, विनोद चौधरीको फेरि भोलिपल्ट ट्विटै आएको छ हिजो राति नै, होइन, यो चाहिँ तपाईँको स्टन्ट हो, यहाँ हो उहाँ हो भनेर।
त्यस कारणले गर्दाखेरि चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी दरिलो प्रतिपक्ष भएर चाहिँ किन भन्दा अब राप्रपा त 1-1.5 महिनासम्म त ऊ सरकारमा जाउँला जाउँला गरेर बसेको होइन, चाहिँ तपाईँको चाहिँ नाम नपरिसके पछाडि चाहिँ ऊ रमथनेर बसेको हुन्छ, ऊ बोल्दैन 1-2 महिना, तै पनि आश हुन्छ कि अझ 3टा मन्त्रालय बाँकी छ, त्यसमा अझै पनि आश छ उसलाई
बोल्दैन। बाँकी छ नि केपी ओलीले नि त बल्छीमा गडेउला झुन्ड्याएर राखेका छन्।
राखेका छन्। हेर्नुहोस् कति बेला चाहिँ कुन आरा भयो भने ठिक हुन्छ भनेर उनले चाहिँ तपाईँको चाहिँ अब एउटा मन्त्रीमा पनि चित्त बुझाउन सक्ने भनेर पनि बसेका छन् उनी, एउटा मन्त्री र एउटा मन्त्री राज्य मन्त्री दिनु पाएन, एउटा मन्त्री त फाइदा भयो भनेर बसेका छन् नि त उनी। त्यस कारणले गर्दाखेरि अब त्यो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ बलियो प्रतिपक्ष रूपमा आउनुपर्छ र माओवादी पनि अहिले आजको परिस्थिति हेर्दाखेरि चाहिँ बलियो प्रतिपक्षको रूपमै आउला जस्तो देखिन्छ। त्यो भयो भने सरकारलाई अलिक सजिलो चाहिँ हुन्छ कि त्यो तपाईँको चाहिँ काम कारबाहीमा पनि र सचेत पनि हुन सक्छ। तर अब हामीले यति भनिरहँदाखेरि हामीले अरू सरकारलाई चाहिँ 100 दिनको हनीमुन पिरियड भनेर भन्ने, अनि यो सरकारलाई चाहिँ भोलिदेखि नै कामको रिजल्ट खोज्ने, त्यो पनि गर्न हुँदैन हामीले।
होइन, कामको रिजल्ट आइसक्यो त।
कमसेकम 100 दिन चाहिँ
हेर त 100 दिन कुर्नै परेन, हिजै आएन भने अब विद्युत जोडिदिनलाई लगाइसक्नुभयो होइन। सिमलतालमा हराएका लासहरू खोज्नको लागि उहाँहरू त्यहाँ यसो संवेदना प्रकट गर्न पनि त जानुभएको छैन होइन। दुध किसानहरूले पैसा पाएको छैनन्, त्यहाँ ठाडो निर्देशन आउँदैन, तर व्यापारीको अब उद्योगमा मर्का परेको छ, सबभन्दा ठाडो निर्देशन त्यहाँ आउँछ नि त सर।
अब यस्तो छ, अब बाँकी रहेका संस्थानहरू व्यापारीलाई बेच्नुपर्ने छ।
सुरु त भइसक्यो त।
हेर्नुहोस्, यो दुध विकास संस्थान भयो, अब यो नेपाल आयल निगम भयो, यी सबै चाहिँ अब पालै पालो बेच्न पर्ने छ। हेर्नुहोस्, अनि बेचिसके पछाडि अब अहिले चाहिँ मिडिया ट्रायल गरेर घाटै घाटामा देखाउने। दुध विकास संस्थान 2 अर्ब 55 करोड घाटा रे, 2 अर्ब 15 करोड चाहिँ सम्पत्ति छ अरे त्यसको। हेर्नुहोस्, त्यो भनेर आइरहेछ। अब यसरी चाहिँ तपाईँको चाहिँ अब स्काउटको जग्गाको कुरा त्यही छ, 12 रोपनी स्काउटको जग्गा र घर समेत हत्याउने भनेर 12 भाइको जेठो भाइले लेखेको। अब तिनै चाहिँ व्यक्ति अहिले ऊर्जा मन्त्री छन्। हेर्नुहोस्, अब जेठो भाइ किन चुप लाएर बस्या होला अहिले चाहिँ? हिजो लेख्ने जेठो भाइ आज किन चुप लाएर बसिरहेछ, यो पनि बुझ्नु थियो। यस देशै सेटिङमा चलेको छ। अनि देशै सेटिङमा चलेको छ भने तपाईँ हामी मात्रै बेकार चाहिँ तपाईँ यो घोक्रो सुकाएर मात्रै के गर्नुहुन्छ भन्नुहोस् त? त्यहाँ त धेरै चिन्ता, अनि त्यस कारणले गर्दा धेरै चिन्ता गर्ने विषय पनि होइन क्या।
घोक्रो सुकाएर टाउको दुखाएर केही नहुनेवाला रहेछ।
हेर्नु, अब आखिर यिनीहरूले बेचिहाल्छन्, न सोलो बेचिसकेका छन् कि त्यो 7 बुँदेमै, त्यो सक्कली 7 बुँदे हो कि नक्कली 7 बुँदे मान्छेले प्रश्न उठाउन थालिसके। त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँले आजै देखिहाल्नुभयो, गृहमन्त्रीले अमेरिकन राजदूतले भेटघाट, ए के अरे चिनिया राजदूतसँग भेटघाट भइरहेछ गृहमन्त्रीको। अब अरू अरू पनि त्यसरी भेटघाट गरिरहेछन्, आज भर्खर चाहिँ भेटघाट भइरहेछ।
हो र?
त्यो यो चान्चुने कुरा छैन कि। हेर्नुहोस्, लगातार यो 3वटा देशको राजदूतहरूको नेपालका चाहिँ परराष्ट्र मन्त्री, गृहमन्त्री, सहकारी मन्त्रीसँगको, सहरी विकास मन्त्रीसँगको भेटघाटले यो चाहिँ नेपाल भू राजनीति हिसाबले कति ठुलो चपेटामा छ र कति ठुलो प्रसव पीडामा चाहिँ मुलुक परिसक्यो भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ।
हिजो डाक्टर गोपीलाल न्यौपानेजीसँग मैले अन्तर्वार्ता गरेको थिएँ। उहाँको अन्तर्वार्ता तपाईँले हेर्ने मौका पाउनुभयो कि भएन? उहाँले के भन्नुभएको छ भने हतियार व्यवसायहरू सलबलाए, त्यही भएर यो सत्ता समीकरण फेरबदल भएको हो। अब तपाईँले पनि भन्नुभएको थियो एकचोटि अफ इयरमा, हुन त अन इयरमा अब तपाईँले भन्नुहुन्छ भन्नुहुन्न होइन, कुनै एउटा चिनियाहरूसँग चाहिँ हतियार किन्ने अन्तिम डिल भइसकेको थियो, त्यो डिल क्यान्सल गर्नको लागि ठुलो प्रेसर आयो होइन पनि भन्नुभएको थियो। झन्डै झन्डै कमिसनको पनि त्यसमा चलखेल भइसकेको थियो भन्नुभएको छ। ठुलो कमिसनको चलखेलमा एउटा हतियारको डिल चाहिँ अब चाइनिजहरूसँग हुँदैछ भन्ने कुरा उहाँले गर्नुभएको छ कि
हो, अब नेपाल भनेको विश्वले चाहिँ तपाईँको चाहिँ दोस्रो विश्वयुद्धतिर प्रयोग गरेको हतियारहरू बेच्ने ठाउँ हो यो।
हो त? त्यो पनि काम नलाग्ने हतियारहरू चाहिँ।
हेर्नुहोस्, काम नलाग्ने हतियार। हेर्नुहोस्, 2 राउन्डबाट 3 राउन्ड पड्किसके पछाडि जसले हान्छ ऊ आफै पड्केर आफै मर्ने हो। हेर्नुहोस्, अब जसलाई हानेको थियो ऊ त मर्छ मर्दैन, तर जसले बोकेको छ ऊ चाहिँ मर्छ कन्फर्म। हेर्नुहोस्, त्यस्तो किसिमको हतियार अब बेच्नको निमित्त अब नेपालको सम्झौता अनुसार भारतबाट किन्नुपर्ने भन्ने रहेछ। अब अरू देशले पनि किनिरहेछ, उहिले पनि जनयुद्ध बेला पनि शेरबहादुर देउवाले पोर्चुगलतिर कता कताबाट ल्याए अरे होइन, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि। अब अरू कसले थोत्रा थोत्रा हतियार बाँकी छ, त्यो बेच्न पर्ने छ। अनि को को चाहिँ व्यापारीहरू छ, ठुला ठुला व्यापारीहरू होइन, अब अहिले म चाहिँ भन्दिनँ, 3टा थरका व्यापारी छन् हतियार ल्याउने। यी तिन भाइ भइसके पछाडि यिनले भारतसँग नि मिलाउँछन्, चिनसँग नि मिलाउँछन्, अमेरिका जहाँबाट ल्याउनु पऱ्यो नि यिनीहरूले ठेक्कै खान्छन् हतियारको। हेर्नुहोस्, अब तिनै व्यक्तिहरू अहिले मन्त्री बनाउन समेत सक्रिय छन्। हेर्नुहोस्, तिनै
तिनै व्यक्तिहरूले मन्त्री बनाइदिए।
व्यक्तिहरू मन्त्री बनाइरहेछन् अहिले। भनिसके पछाडि यो चान्चुने कुरा छैन। त्यो पनि एउटा कुरा हो कि हतियारको राजनीति पनि हो। मैले तपाईँलाई सुरुको दिनै भनेको थिएँ, हेर्दै जानु होला, अब बन्ने सरकार जो संविधान संशोधनको यो नारा लिइरहेको छ, यसले ढिलो चाँडो रक्तपात ल्याउँछ ल्याउँछ, मैले तपाईँलाई डिफल्टमै भनेको थिएँ।
त्यही त, यहाँ त ठुलो
हेर्नुहोस्, अब त्यही षड्यन्त्र अन्तर्गत हेर्नुहोस्, तपाईँलाई भन्नुहोस् है, म तपाईँलाई एउटा कुरा भन्छु।
रक्त
पूर्वतिर पहिचानवादीहरूले केपी शर्मा ओलीलाई लहटे, रुखे डाले, त्यो इख अझै पनि केपी शर्मा ओलीसँग छँदैछ। हिजो केपी शर्मा ओलीले भनेका छन् कि सबैलाई सन्तुष्ट बनाउन सकिँदैन, तर अधिकांशलाई सन्तुष्ट बनाएर संविधान संशोधन गरिन्छ भनेको छ। अब त्यो तब्काले हतियार बोक्छ है बोक्दैन, हेर्नुहोस्। अब त्यो माथिको तब्काले उपल्लो किराँत, माथिको किराँत, तल्लो किराँत, यही किराँत, ल हेर्नुहोस्, माझ किराँत के हो।
योगीले त यहीँ आएर भने होइन, ट्रेनिङ सुरु भइसक्यो भनेर।
अब अर्को कुरा राप्रपालाई अहिले सरकारमा नलानुको कारण पनि के हो भन्दा केपी शर्मा ओलीले एउटा अन्तर्वार्तामा हिन्दू भनेको धर्म होइन भनिदिएका छन्। त्यस बेला राप्रपा बिच्क्यो, हेर्नुहोस्, पुरै राप्रपा ओलीतिर खन्यो, हेर्नुहोस्। त्यस पछाडि
होइन, त्यस्तो नभन्नु, अस्ति भर्खर ओली प्रधानमन्त्री हुने बित्तिकै समर्थन गरेको लिङ्गदेनले।
ठिक छ, अब यिनीहरू मैले भनेको राप्रपा मात्रै चाहिँ तपाईँको हिन्दू मान्ने मान्छे होइन नि त, राप्रपासँग त केही समूह नै बाँकी छ झुन्ड हो, एउटा झुन्ड नै छ उसको त होइन, ऊ अवसरवादी नै हो, उसलाई हिन्दू पनि चाहिँदैन, तपाईँ राजा पनि चाहिँदैन क्या अरू बेलामा, उसलाई त्यो चाहिने भनेको चुनावको बेला मात्रै हो।
हिन्दूवादीहरू, हिन्दूवादी भनौँ न, हिन्दू नै त नभनौँ।
त्यस पछाडि अब राप्रपाको एजेन्डा चाहिँ तपाईँको उनले कहिले पनि स्थापित गर्दैनन्। ओली नै प्रधानमन्त्री भइरहँदाखेरि चाहिँ यो देश हिन्दू राष्ट्र हुन्छ जस्तो मलाई लाग्दैन, उनले बनाउनै दिँदैनन्, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब के हुन्छ यहाँ भन्दा त्यो पक्षलाई पनि चिड्याउने, यता यो चाहिँ तपाईँ हिन्दू राष्ट्रको पक्षमा भएकाहरूलाई पनि चिडाउने गरिसके पछाडि त्यस पछाडि त्यो जुन शक्तिले अहिले सरकार बनाइदिएको छ त्यो शक्तिको डिजाइन त हो नि सबै कुरा। अनि दुईवटा शक्तिलाई चिडाइसके पछाडि त बल पुगिहाल्यो नि, सडकमा नि मजाले पुगिहाल्यो। हेर्नुहोस्, उता माओवादी छँदैछ, वर्षमान पुन भन्दै थिए अलि अस्ति नै, हेर्नुहोस् उस्तै भएर जनयुद्धमा जान सक्छौँ भन्दै थिए, प्रचण्ड पनि बेला बेला धम्काइरहेको हुन्थे।
कहाँ आज वर्षमान पनि कस्तो रिसाए, ओली डिफेन्सिभ हुनु पर्यो।
ल हेर्नुहोस् त, अनि ल
मैले त्यही त भन्दैछु त, मैले गाली नगरौँ, ओली डिफेन्सिभ भयो आज पहिलोपटक।
जनयुद्धको कमान्डरको हैसियतमा गयो नि आज वर्षमान पुन, जनयुद्धको कमान्डरको हैसियतमा। भनिसकेपछि तपाईँ हामी के बुझ्नुपर्छ भन्दा सडक सङ्घर्ष गर्न पनि बलियो शक्ति बाँकी राखेको छ, सरकारमा पनि बलियो शक्ति छ, सरकारमा भएकोले पनि बल प्रयोग गरेर निर्णय लादोस्, सडकमा भएकोले पनि विध्वंस गरोस् भन्ने हिसाबले त्यो ठ्याक्कै मिलाएर सत्ता पक्ष र प्रतिपक्ष बनाइदिएछ क्या मालिकले।
सर म एउटा होइन
तर अब यो मालिकले यो मिलाइदिइसके पछाडि यी चाहिँ खेतालाहरू अब त्यो चटकेले डमरू जसरी बजाउँछ त्यो बाजा त्यसरी नाच्ने नै हो न, होइन?
सर म अलिकति एउटा सिलसिला जोड्छु, अलिकति लामो होला, ध्यान दिएर सुन्नुहोस् ल। तपाईँको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो पटक इलेक्टेड हुनुभयो। यद्यपि उनको एब्सोल्युट मेजोरिटी आएन, तर पनि उहाँ गठबन्धनको हैसियतले प्रधानमन्त्री तेस्रो कार्यकाल उहाँ नियुक्त हुनुभयो। शपथ ग्रहणमा तत्कालीन प्रधानमन्त्री के प्रचण्ड भारत भ्रमणमा जानुभयो। त्यहाँबाट आए लगत्तै उहाँले राष्ट्रिय सहमतिको कुरा गर्नुभयो, राष्ट्रिय सहमतिको सरकारको कुरा गर्नुभयो, देउवासँग भन्ने कुरा आयो। देउवाले त्यो सुईको चाल पाए पछाडि उहाँ किस्तीमा प्रधानमन्त्रीको पद बोकेर बालकोट जानुभयो। भनेपछि भारतले केही न केही कुरा प्रचण्डलाई भन्यो। तपाईँको महाकालेश्वरमा गेरु वस्त्र त त्यत्तिकै लगाइदिएको त होइन होला, 108 किलो रुद्राक्षको माला चढाउन त्यत्तिकै लगाइदिएको त होइन होला। मोदी के चाहन्छन् त प्रश्न छ होइन, उनी नेपाल हिन्दू राष्ट्र होस् होइन भन्ने पक्षमा उनी छन् भन्ने कुरा त पहिलादेखि आइरहेको हो। योगी आदित्यनाथले त काठमाडौँमै आएर पनि भाषण गरिसकेका छन्, त्यो पनि राजासहितको हिन्दू राष्ट्र भनेर उनले बोलेका छन् होइन। त्यस पछाडि केपी ओली र प्रचण्डबीच बालुवाटारमा झनै झनै 4-5 घन्टा छलफल भयो र मध्यरातमा फेरि एउटा व्यापारीको घरमा गएर सहमति भयो। केपी ओली र प्रचण्डबीच के त्यस्तो 5 घन्टासम्म छलफल भयो होला त? 5 घन्टासम्म हो हो हस् हस् भनेर केपी ओलीले झुट मात्रै बोलेर त्यहाँ बसिरह्यो होला नि त। अहिले प्रचण्ड त्यति फेरि मिडियामा पनि आउनु भएको छैन होइन।
अब यस्तो
त्यस पछाडि 7 बुँदे एग्रिमेन्ट भयो र त्यो 7 बुँदे भनेर हिजो उहाँले ल्याउनु भयो। त्यो ल्याउनुको कारण पनि के भने अस्तिको दिन विश्वासको मत लिने एक दिन अगाडि मात्रै गगन थापा र विश्वप्रकाश शर्माले दुईवटा फरक फरक कार्यक्रममा के भन्नुभएको छ भने गगन थापाले 7 बुँदे चाहिँ केपी ओलीज्यूले पढेर सुनाउनुपर्छ संसदमा भनेर माग राख्नु भएको थियो। विश्वप्रकाश शर्माले हामी सरकारमा छौँ भन्दैमा पुराना भ्रष्टाचारका फाइलहरू बन्द हुँदैन, त्यो प्रधानमन्त्रीकै भए पनि बन्द हुँदैन, हामी त्यो विषयमा आवाज उठाउँछौँ भन्नुभएको छ होइन। त्यहाँ केही न केही कुरा त छ। अब उहाँले ल्याएर 7 बुँदे पढेर सुनाइदिनु भयो, त्यसमा हस्ताक्षर पनि छैन। भनेपछि कतै न कतै यहाँ डिजाइनहरू अलिक खतरनाकै छ कि जस्तो देखिएको छ क्या मैले त।
हो। अब हेर्नुहोस्, मैले देखेको कुरा चाहिँ प्रचण्डको भारत भ्रमण भइसके पछाडि उनलाई कतै न कतै चाहिँ नेपाल हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने पक्षमा चाहिँ भारतको दबाब बढ्यो।
बढ्यो।
त्यसको निमित्त उसले के भन्यो भन्दा नेपाली काङ्ग्रेस, माओवादी, अरू एक्रिय समाजवादी अरू मधेसवादी हामी मिलाइदिन्छौँ, को को मिलाउनु पर्छ मिलाइदिन्छौँ, त्यस पछाडि तिमी सरकार बनाऊ भनेर एमालेलाई चाहिँ उसले प्रतिपक्षमा राख्न खोज्यो। त्यो भारतको हिजोदेखि नै एमालेलाई चाहिँ कुनै पनि हालतमा सत्तापक्षमा लानु हुँदैन भन्ने भारतको चाहना छँदैछ।
चाहना थियो भनेपछि प्रचण्डको फेस सेभिङ जस्तो मात्रै लाग्यो क्या।
त्यस पछाडि त्यो भारतलाई नै चिढ्याउन हो कि ओलीले हिन्दू भनेको धर्म होइन भनेको, तपाईँ हामीलाई चिढ्याउन होइन। हेर्नुहोस्, भारतसँग राम्रो सम्बन्ध छैन ओलीको, त्यो उसलाई अझै चिडाइदिनको निमित्त चाहिँ हिन्दू भनेको धर्म होइन भनेर उसले बोलिदिएका हुन् त्यति बेला पनि।
होइन, सुन्नु एउटा कुरा, तिनवटा नेताहरू सानो एउटा भ्रष्टाचारको इस्यु आउने बित्तिकै तिनवटा नेताहरू बालुवाटारमा बसेर 3 पटकभन्दा बेसी चिया खाए नि त यिनीहरूले।
त्यस पछाडि यो कुरा सुन्नुहोस् है, यो कुरा अनि त्यस पछाडि जब
सामान्य एकचोटि नक्कली भुटानी शरणार्थी प्रकरणमा आउँदा पनि होइन, अर्को बेचन्जाको कुरामा आउँदा पनि, गिरिबन्धुको कुरा आउँदा पनि 3 पटक यिनीहरू बसेर चिया खायो भनेपछि यो सत्ता समीकरण बाहिर देखा जस्तो जनताको सेन्टिमेन्ट भए जस्तो तिनवटा नेताको सहमति बिना बनेको जस्तो चाहिँ मलाई चाहिँ पटक्कै लागेन कि सर।
गिरिबन्धुमा आउँदा पनि अब हेर्नुहोस्, एउटा यो मेरो चाहिँ तपाईँको चाहिँ बुझाइमा है, त्यस पछाडि प्रचण्ड नेपाल फर्के, उनले शेरबहादुर देउवामा प्रस्ताव लगे। प्रस्ताव लगिसके पछाडि शेरबहादुर देउवाले त्यहाँ अलिकति चाहिँ तपाईँको आनाकानी गरे कि के गरे हेर्नुहोस् है, त्यहाँबाट त्यो कुरा लिक भयो, पश्चिमाहरूले त्यो कुरा थाहा पायो। पश्चिमाले त्यो कुरा थाहा पाउने बित्तिकै पश्चिमा हात धोएर काङ्ग्रेस र एमाले मिलाउनुतिर लाग्यो। किन भन्दा उनीहरूको त धर्मनिरपेक्षता बनाउन त्यत्रो लगानी छ, हेर्नुहोस् त्यो लगानी त बल्लमा पानी हुन दिनु भएन, बरु एकचोटि लड जुध, बरु हाम्रो हतियारको व्यापार पनि हुन्छ हेर्नुहोस् है। तर यो हाम्रो उपलब्धि, हामीले त्यत्रो लगानी गरेको उपलब्धि चाहिँ खेर जान दिन्नौँ भनेर पश्चिमा लाग्यो। त्यस पछाडि पश्चिमा लागेरै चाहिँ तपाईँको चाहिँ प्रचण्डलाई ब्याग चाहिँ तपाईँ हटाएर भित्तामा पुर्याएर हो ल हेर्नुहोस् त
फेरि प्रचण्डले अपनत्व लिएको यो संविधान अनि यही संविधानमा उनले परिवर्तन गर्यो भने त फेरि मुख कालो हुने भयो भनेपछि प्रचण्डको फेस सेभिङ गरिदिनको लागि पनि
हो। अनि फेरि भारत हो, फेरि भारतको पनि के छ भन्दा प्रचण्ड भनेको चाहिँ शक्तिमा जान पायो भने जे पनि गरिदिन तयार हुने मान्छे हो, अरू जस्तो होइन। हेर्नुहोस्, उनी प्रधानमन्त्री चाहिँ हुन पर्यो, शक्तिमा चाहिँ पुग्न पर्यो, शक्तिमा पुग्नु निम्ति जे पनि गर्न तयार हुने मान्छे हो।
अनि त्यो त ओलीले नि गरिहाल्छ नि सर।
हेर्नुहोस्, फकाउन तयार भन त सबैले गरिहाल्छन् नि होइन।
महाकाली कसले खोज्छ?
नेपालमा सुन्नु न, एमाले काङ्ग्रेस माओवादीको लठुवा झोलेहरूले भन्ला मेरो नेता प्रधानमन्त्री भयो भनेर, तर यिनले के बुझाएको छैनन् भन्दा मेरो नेता प्रधानमन्त्री भइरहँदाखेरि मेरो देशको के के जाँदैछ भन्ने बुझाएको छैन कि के के सम्झौता हुँदैछ, मेरो प्रधानमन्त्रीले मेरो अध्यक्षले के के दिँदैछ विदेशीलाई, त्यो कुरा यिनीहरू बुझेकै छैनन्। मात्र यिनीहरू आफ्नो झोला भर्न पाए हुन्छ, मेरो नेता प्रधानमन्त्री भयो मेरो झोला भर्न पाए हुन्थ्यो, त्यो बाहेक अरू यिनीहरूलाई चिन्तै छैन।
अब तपाईँको माथि
मलाई लागेको अब यो 5 घन्टा भेटको कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ, अब यो भन्न त भनिरहेछन्, तर मलाई 5 घन्टा भेटघाट भयो उहाँहरूको भन्ने चाहिँ लागेको छैन। किन भन्दा उहाँहरूको भेटघाटको सुरुवातबाटै त्यहाँ मनमुटाव सुरु भइसकेको छ हेर्नुहोस् होइन, ओली ढाड्दै गइरहेछन्, अनि त्यसपछि प्रचण्ड हस हस भने जस्तो गरेका छन्, तर पूर्ण रूपमा उनी चाहिँ विश्वस्त हुन सकेका छैन। यता उनकै मन्त्रीहरूले पनि भनिरहेछन् बा उहाँ सहमति भइनु लागिसक्यो, हस्ताक्षरै भइसक्यो भनेर मन्त्रीहरूले भनिरहेछन्।
त्यही त। तर कतै न कतै प्रचण्डले भनौँ न सत्ता गठनमा हुँदा हुँदै पनि देउवालाई अप्रोच गर्नु भने पछाडि भारतको एजेन्डा नमान्ने नै उनको डिजाइन हो कि जस्तो लाग्यो क्या। उनी किन अब त्यो मै भारतको ऊ हुनु, किन अहिलेसम्म त त्यति ठुलो राष्ट्रघात त प्रचण्डले गरेका छैनन् भारतको सन्दर्भमा, भारतसँग त्यो सम्झौता त गरेका छैनन्। यद्यपि एमसिसीमा उनले कालो पोते होइन, त्यो भएर पनि बरु चाहेरै ब्याक हुन खोजेका हुन् कि जस्तो देखियो क्या।
अब तपाईँले यो अलिकति चाहिँ तपाईँको जो गहन कुरा गर्नुभयो यो चाहिँ शङ्काको सुविधा दियौँ यसलाई पनि हामीले। उनले बरु तपाईँले ल्याएको गणतन्त्र तपाईँको हातबाट सिद्ध्याउने त धर्मनिरपेक्षता हो, त्यो गर्ने त अनि त्यो गर्ने त भनिसके पछाडि अनि प्रचण्डले त्यस भए तपाईँहरू मिल्नुहोस्, म बाहिर प्रतिपक्षमा बसे जस्तो गर्छु, चर्को आवाजमा कराउँछु पनि।
किनभने सबैले त्यही भनेका छन्, प्रचण्डले ल्याएको गणतन्त्र प्रचण्डले सिद्ध्याउँछ भनेका छन्,
अब भोलि नेपाली काङ्ग्रेसलाई चाहिँ तपाईँको लप्पो खुवाएर हामी पनि जाने हो फेरि। हेर्नु 2 वर्ष पछाडि त मैले सुनि नै सकेँ भने 2 वर्ष पछाडि हेर्दै जानु होला, लेखेर राख्नुहोस् यो कुरा, 2 वर्ष पुग्दा नपुग्दै फेरि कम्युनिस्ट एकता भनेर हेर्नुहोस् है, कम्युनिस्ट एकता भनेर प्रचण्डले अध्यक्ष समेत पनि नमानेर, अब माग्दैनन् प्रचण्डले अध्यक्ष पनि, हैसियत पनि छैन, माग्दैन नमागेर, र वरिष्ठ नेताको हैसियतले उनलाई सम्मान गरेर सम्मानित नेता भनौँ न, सम्मानित नेता बनाइदिएर उनका पार्टीका नेता कार्यकर्तालाई सेटल गराउने बित्तिकै चाहिँ तपाईँको चाहिँ एउटा माहौल सिर्जना गर्छन् यिनीहरूले।
त्यो त प्रश्न देखियो नि। अब त हैसियतै छैन अनि।
फेरि राष्ट्रिय सभागृहमा गएर ल चाहिँ अब चाहिँ हिजो हामीले एउटै जहाज दुईवटा चाहिँ तपाईँ पाइलटले चलाउने भन्दाखेरि कुरो बिग्रियो।
एक्सिडेन्ट भयो
खासमा पाइलट त दुईवटा हुँदैन रहेछ, एउटा पाइलट एउटा को पाइलट हुने रहेछ। अब हामी एउटा पाइलट एउटा को पाइलट राख्छौँ, अब हामी प्लेन चलाउँछौँ भन्छ नि, भेडाहरू पक्रेर ताली बजाइहाल्छन् हेर्नुहोस्।
अनि त्यो फेरि नारायण थानमै।
अनि देउवा फेरि अब मैले भने त बुढा लिनकण्ठको त्यहाँ नारायण डङ्ग्राङ्ग लडे जस्तो उत्तान टाङ लाग्ने हो।
उत्ताना टाङ
त्यो बाहेक केही छैन। अहिले शेखर कोइराला, गगन थापा, विश्वप्रकाशहरूको अनुहारमा चामिङ छैन नि, त्यो मन्त्री नपाएर मात्रै होइन क्या, भोलि हामीलाई थाङ्नामा सुताउँछ भनेर हो।
छैन, त्यसकै लागि त
ओलीले प्रचण्डलाई त थाङ्नामा सुताए, त्यो त चतुर प्रचण्डलाई भने शेरबहादुर चाहिँ त्यो हुस्सु मान्छेलाई थाङ्नामा सुताउँछ नि त।
होइन। तपाईँको सुन्नु, ओलीले त्यो प्रधानमन्त्री आलो पालो गर्नुपर्छ भनेर संसद विघटन गरे होइन, संसद मार हाने होइन, एकपटक हो र दुई पटक।
अनि हो त दुईपल्ट त्यो अझ त्यो एक त बाँकी नै छ।
त्योभन्दा अगाडि 72 सालमा पनि ओलीले सहजै छोडे होइन नि, अविश्वासको प्रस्ताव सदनमा लिएर जाँदाखेरि अनि उनले राजीनामा दिएर आएका हुन् नि, याद छ तपाईँलाई?
हो कस्तो कुरा हुन्छ तपाईँ। कृष्णप्रसाद भट्टराईले त्यस्तो सन्त नेता क्या कृष्णप्रसाद भट्टराई बालुवाटार छोड्न पर्दाखेरि 5 रात निन्द्रा परेन अरे कृष्णप्रसाद भट्टराईलाई सुद्धा, त्यो त सन्त नेतालाई। हेर्नुहोस् त्यो बालुवाटार भनेर त्यस्तो ठाउँ हो नि, सबैको चाहिँ तपाईँको चाहिँ देशको कार्यकारी, हेर्नुहोस् भेटघाट, पैसाका ब्रिफकेस, महँगा रक्सी, हेर्नुहोस् विदेश भ्रमण जाँदाखेरि त्यही सानमान होइन, चाहिँ तपाईँको चाहिँ आफ्ना चाहिँ तपाईँको चाहिँ छिमेकी राष्ट्रको प्रमुखहरूसँग त्यो किसिमको सम्बन्ध सानसानो कुरा हो र। अनि मान्छे त्यसै बालुवाटार जानको निमित्त मध्यरातमा स्वर्ग पनि सँगसँगै नर्क पनि सँगसँगै भनेर मान्छे फात्त लात्त हानेर मध्यरातमा अर्को सहमति गर्न जान्छ त, कम धोकेबाज हो त यो।
होइन, काहीँ कतै तपाईँको प्रचण्डले त्यस्तो किसिमको ऊ गरेनन्, त्यो बालुवाटारप्रति मोह पनि देखाएनन्, उनी सहजै गए।
अनि
अहिले उनी बाहिर त्यति आक्रामक तरिकाले बोले पनि छैनन् होइन। भनेपछि यो काहीँ न काहीँ चाहिँ छ।
अहिले यस्तो तपाईँले भने जस्तो
अनि गगन थापाहरूको अभिव्यक्ति हेर्दाखेरि गगन थापाहरू त्रासमा छन् भन्ने कुरा देखिन्छ क्या। उनीहरूले हिजो सङ्घीय संसदमा 7 बुँदे पढेर सुनाउन लगाउनु भनेकै उनीहरूलाई ओलीमाथि विश्वास छैन, यो गठबन्धन चाहिँ क्वान्टी जस्तै भयो भन्दै हुनुहुन्थ्यो कि बिहान पत्राजीले।
हो। हेर्नुहोस् है, उहाँहरूले सङ्घीय संसदबाटै पढेर सुनाउनु भन्नुको अर्थ चाहिँ सङ्घीय संसदमा कमसेकम यो दर्ज हुन्छ, रेकर्डेड कुरा हुन्छ, बोलेकै कुरा त यिनीहरूले चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ भोलिपल्टै घाममा सुकाइदिइहाल्छन्। त्यस कारणले गर्दाखेरि सङ्घीय संसदमै दर्ज भइसके पछाडि कमसेकम अब विश्वास मान्ने ठाउँ हुन्छ कि भनेर गगन थापा विश्वप्रकाशहरूले त्यो भनेको। तर बिचरा केटा हो, यो हुँदैन है। हेर्नुहोस्, कागभन्दा कोइली बाटो, कोइलीभन्दा ओइली बाटो भनेको थिएन सबैले। हेर्नुहोस्, अनि कागभन्दा कोइली बाटो, कोइलीभन्दा नि ओली बाटो।
ओलीबाट होइन।
अनि गगन थापा र विश्वप्रकाशले हेर्नु, थापा र चाहिँ तपाईँको चाहिँ शर्माले भ्याउँछ यहाँ, त्यस कारण कसैले भ्याउँदैन।
साँच्चै सत्ता भने सत्ता हो, 1000 रुपियाँ भयो भने भत्ता हो होइन, न त जेल हालिहाल्छन्।
होइन त्यस्तो होइन, यस्तो त्यो चाहिँ के हो भन्दाखेरि मलाई दुईवटा कुराले चाहिँ पराजित बनाएको छ। हामीले चाहिँ तपाईँको चाहिँ उनलाई राजनेता पनि त बनायो नि, भाले म्यावा मात्रै बनाए होइन क्या, होइन राजनेता पनि बनायो, यो के अरे नाकाबन्दीको डिफेन्स गर्दा पनि बनायो हो, होइन यता चुच्चे नक्सा पनि बनायो हो।
चुच्चो नक्साको सन्दर्भमा
अब त्यहाँ भेट्न जाँदाखेरि चाहिँ मैले भन्ने
नाकाबन्दीको डिफेन्स गर्दा त हामी गएको हो नि, के भन्छ आजलाई होइन भोलिलाई, 5 वर्ष ओलीलाई भन्दै उचालेर नारा लाउनु गएको हामी।
त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले कमसेकम देशको प्रधानमन्त्री हो, देशको प्रधानमन्त्रीले हाम्रो पनि त केही कुरा छ नि भन्नुपर्छ, हाम्रो कुरा पनि राख्नुपर्छ।
निर्णयहरू उहाँले केही त गर्नुभयो नि, तर गरिबको पक्षमा चाहिँ पहिलो निर्णय गरिदिएको भए त कति राम्रो हुन्थ्यो है। रमेश लेखकले होइन उहाँकै कञ्चनपुरकै चाहिँ छोरी चेली निर्मला पन्तको सन्दर्भमा केही बोलिदिएको भए, रवि लामिछानेले त्यो हिम्मत गरे, अब तर उहाँले हिम्मत गर्नु भएन, कानुन अनुरूप गर्छु भन्नुभयो,
होइन यस्तो होइन होइन अब यस्तो तपाईँ के मान्नुहोस् भन्दा हाम्रो देशका नेताहरूलाई यो गरिब भन्ने र जनता भन्ने, आदिवासी जनजाति दलित भन्ने चाहिएकै छैन। हेर्नुहोस्, हो यो उहाँहरूलाई चाहिँदै चाहिँदैन कहिले पनि।
मन पर्दैन।
यो चाहिने भनेको चुनाव बेला भोट हाल्ने बेला त्यो 2 मिनट हो। हेर्नुहोस्, एक दिन 1825 दिनमध्ये 3 दिन चाहिने हो यो दलित जनजाति जनता भन्ने कुरा।
कि त जनयुद्ध गर्नु पऱ्यो नि।
त्यस पछाडि उनका कार्यकर्ता मात्रै भए पुग्छ, उनलाई बा भनिदिनु मात्रै भए पुग्छ। त्यो नबुझे त हामीले हो नि, अनि हामी बुझ्दैनौँ, हामी गल्ती गर्छौँ, अनि उनलाई हामीले दोष लगाएर हुन्छ। अब त म त्यो पक्षमा छु। हेर्नुहोस्, हामी नबुझ्ने, मासु भातमा बिकेर भोट हाल्ने। हेर्नुहोस्, अनि अहिले चाहिँ बर्खा बेलामा चाहिँ मासु भात खाइयो, यस्तो रोड पाइयो भनेर चाहिँ तपाईँको हिलामे रोड देखाउने। हेर्नुहोस्, अनि हिजो किन खाएको त मासु भात?
कहाँ एउटा हाम्रो एउटा बहिनीले त एमाले खोला बेच्यो, एमाले खोला बेच्यो भनेर लाइभ गरिरहेको थिइन्,
ल हेर्नुहोस् त। अनि त्यत्रो प्लटिङ गर्ने बेला हामी चाहिँ त्यसरी जोखिम लिएर बोल्यौँ, कोही नबोल्ने त्यति बेला चाहिँ सबै चुपचाप लाने।
कोही बोलेनन्।
त्यत्रा चाहिँ तपाईँको चाहिँ पलासेका चाहिँ खत्रीहरू र त्यहाँको चाहिँ महतहरूको त्यत्रो इतिहास रहेछ, कोही नआउने, त्यत्रो इतिहास बोकेको रहेछ त त्यो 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 पुस्ता, त्यो समुदायले त।
अनि अनि
हेर्नुहोस्, अनि सडकमा कोही नआउने, सब चुपचाप लाएर चाहिँ तपाईँ गेट लाएर कोही नयाँ मान्छे आउँदा पनि गेट बन्द गरेर बस्ने चाबी लाएर। अनि अहिले चाहिँ एमाले हो उसले हो उसले भनेर हुन्छ र अब यसपालि देखियो नि, अब यसपालि कसैको घर चाहिँ बाँकी छैन भेल नपसेको। हेर्नुहोस्, अनि सबैले दुःख पाएनन्।
त्यही त, सबले दुःख पाएको छन्।
अस्ति हामी हेर्नु त चिया खान जाँदाखेरि बिचरा दिनभरि चाहिँ तपाईँको भेल सोर्दा सोर्दा हैरान हुनुहुन्थ्यो उहाँहरू, अनि भेलै छिरिरहेको थियो।
त्यही त, हामी जाँदाखेरि भेलै छिरिरहेको थियो होइन,
अब हिजो अस्ति पनि भेल छिर्यो, कति दुःख पाए हेर्नुहोस्। परिवर्तन खोजे नयाँ वडा अध्यक्ष भने अब हाम्रै साथी छन् वडा अध्यक्ष, अब उनले के गरे हो अब हामीलाई थाहा छैन फेरि। अब हामीले भोट दिए पनि होइन, हामीलाई बोल्ने अधिकार पनि छैन त्यहाँ, जे बोल्छन् स्थानीयले बोल्नु। हेर्नुहोस् हो तपाईँहरूले दिया हो, अब के हो कसो हो होइन।
हामीले त दिया हो नि त, हामीले त म त भोटरै हो कहाँ भने घाँटीमा तपाईँको त्यो एमाले जनहरूले त झन्डै मलाई घाँटी समातेर कठारो न्याकेर झन्डै कुटेको थिए।
अनि
त्यस्तो गरेर पनि अब नयाँ आयो भने चाहिँ गर्छ है, यो भोकानाङ्गाले भन्दा बरु सम्पन्नले गर्छ भनेको सम्पन्नले पनि उही डाँडै सिधै
होइन उहाँले नै गर्दै होला। अब हिजो त त्यहाँ बाटोमा डोजरै राखेर पानी छेकिरहेको देखाएको थियो,
हरिबिजोग छ कि छैन भन्नु न,
अरे बिचोकै छ। तर अब सम्झाउनु पर्छ हो उहाँलाई पनि।
पानी छेक्न दोस्रो राखे कस्तो लाज मर्दो हेर्नु त।
हेर्नुहोस् त, डोजर चाहिँ तपाईँको ल्याएर पानी छेक्न बस्नु पर्ने रोडमा, त्यस्तो परिस्थिति छ अहिले। त्यस कारणले गर्दा उहाँले पनि बुझ्नुपर्छ, समय अझै बाँकी छ। अब अर्को साललाई चाहिँ अलिक व्यवस्थित बनायो भने भइहाल्छ। कमसेकम यसपालि त्यो भयो, अब अर्को साल चाहिँ तपाईँको चाहिँ एउटा चेतना भयो नि त, चेत पनि खुल्यो,
होइन, अर्को साल त प्लटिङ व्यवस्थित भइहाल्छ, टेन्सन हुँदैन,
अब त्यो माटो पनि जमिहाल्छ अर्को सालसम्ममा, जति बगाउनु पर्ने बगाइहाल्छ।
माटो जमिहाल्छ योपालि भने।
अब बाँकी रहेको माटो अब जम्छ कि भने अब त्यो फेरि चाहिँ तपाईँ थप्नु पर्ने हुन्छ। कहाँ कहाँ गयो बगाएर माटो त्यो खोजेर ल्याएर थप्नुपर्छ त्यहाँ,
बाँकी रह्यो भने जम्छ, बाँकी रहेन भने खस्छ, त्यही हो नि त।
खस्छ, त्यही हो। हेर्नुहोस्, त्योभन्दा अरू उपाय छैन।
वेल, अब बालेनको चाहिँ मलाई अलिक टेन्सन लाग्न थाल्यो कि सर सबभन्दा बेसी चाहिँ।
अब यस्तो छ, बालेनले हिम्मत गरेर वडा अध्यक्षलाई कारवाही गर्ने र सडक
अनि कतिलाई गर्ने, 32वटा वडाका वडा अध्यक्ष गएर अनि
होइन गएको छैन, गएको छैन, यो सबै हावा कुरा।
लेखेको छ नि त। अनि
एउटा अनलाइनले मात्र लेख्यो होइन, 32वटा वडा अध्यक्ष भनेर, तर गएको चाहिँ एमालेको कृष्ण गोपाल श्रेष्ठ र त्यही 22 नम्बरको वडा अध्यक्ष मात्रै हो, अरू कोही पनि गएको छैन। हेर्नुहोस्, 24 नम्बरको पनि गएको छैन।
पत्रकारलाई पनि जान्दै रहन्छन् हेर्नुहोस् फेरि
पत्रकारलाई च्यापसम्म पनि चाहिँ तपाईँले लगिहाल्ने केटाहरूले भित्र रामधुलाई पुरा सर्भिसिङ गरेर पठाइहाल्ने पत्रकारलाई।
रामधुलाई है,
हेर्नु, त्यस कारण त पत्रकार त्यहाँ चाहिँ तपाईँको चाहिँ क्यामेरा बोकेर जानु हुँदैन हेर्नुहोस्, र हामी जस्तो मान्छे पनि त्यहाँ जानु हुँदैन, त्यहाँ सर्भिसिङ गरिहाल्छ।
अराजकता भएन कि अब। तँ होइन बोल्निस्।
अनि त्यस कारण गर्दाखेरि त्यहाँ जाने ठाउँै छैन अहिले। अब मान्यले भनेपछि सब ट्यापहरूको ग्याङ हो त्यो भनेर अब हामीले भने होइन, अब म त त्यो भाषा प्रयोग गर्दिनँ। हेर्नुहोस्, जनतालाई त्यो भन्न मिलेन होइन, हेर्नुहोस् त।
त्यही त, अब त्यस्तै पऱ्यो भने त बालेनलाई त एक्लै उक्लै पाऱ्यो भने त सिध्याउँदैनन् सर।
अनि अब त्यसरी बोलेका छन् मान्यहरूले, चन्द्र भण्डारीजीहरूले
अनि गाउँमा पनि त्यही भन्छन् क्या, बालेनको पो चिन्ता लाग्न थाल्यो भन्छन्। अब हाम्रो गाउँ त बालेनको गाउँ होइन, तर पनि बिचरा एकदम हेर्दो रहेछन् कि सबैजनाले, भाइ मलाई त बालेनको चिन्ता लाग्यो भन्छन्।
हो। अनि होइन, सबैको यस्तो छन्, सबैको सेन्टिमेन्ट होइन। अब अन्तिम भनेको युवामा अन्तिम भनेको को भन्दा बालेन भनिन्छ।
युवामा हो र सबैमा हो नि,
ल हेर्नुहोस्, अनि बालेन पछाडि को भन्ने कुरो पात्र छैन। हेर्नुहोस्, त्यस पछाडि के गर्नुपर्छ भन्दा यी पुरानोलाई गरी खाओ, खान जन्मे हो खाओ भनेर छोड्नुपर्छ।
छैन
पासवर्ड बनाउने चाहिँ तपाईँ हल्का विदेशतिर भने सेल्फी खिच्ने कुद्नुपर्छ। हेर्नुहोस्, अनि त्योभन्दा विकल्प केही छ? अनि यही अन्तिम विकल्पलाई नि यिनीहरूले सिद्ध्यायो भने त, यसरी बिहा घट्न बाध्य बनायो भने त, अनि के आश न चाहिँ तपाईँको चाहिँ समाउने चाहिँ न समाउने हाँगा न चाहिँ तपाईँको टेक्ने चाहिँ ठाउँ भएर बस्नु पर्दैन। हेर्नुहोस्,
त्यही त।
त्यो परिस्थिति भयो। त्यस कारणले गर्दाखेरि बालेन बिहा घट्नु हुँदैन।
होइन तर त्यत्रो जनता सुन्नु न,
जसले यो अराजक गतिविधि गरिरहेको छ उसलाई चाहिँ ठाउँको ठाउँ ठेगान लाउनुपर्छ।
सुन्नु, तपाईँ आन्दोलनमा जाँदाखेरि त्यो एमसिसीको चरम आन्दोलन भइरहेको थियो, त्यति बेला चरम विरोध भइरहेको थियो। तपाईँले के भन्नुहुन्थ्यो भने युवराजजी मौका पऱ्यो भने त दुई गोली त म हातैले छेकिदिन्छु भन्नुहुन्थ्यो होइन, छाती खोलेर म गोली खान तयार छु भनेर आन्दोलनमा जानुभएको थियो, सबैलाई आह्वान गर्नुभएको थियो, संसद भवन घेर्छु भन्नुभयो, भरे एक्लै पर्नुभयो होइन, एक्लै घेरेर आउनुभयो संसद भवन, बाटोमा ट्याप्प भेटाएर मैले इन्टरभ्यू लिएको तपाईँको अहिले पनि छ। तर यत्रो मान्छेले बालेनले एउटा स्ट्याटस लेख्दाखेरि केही नभए 1.5 लाख 2 लाख रियाक्सन आउँछ, हजारौँ कमेन्ट आउँछ। अहिले यस्तो अवस्थामा बालेनलाई त्यहाँ कसैले समर्थन गर्न गयो त? केही एकाध व्यक्ति त्यहाँ गएको छन् होइन, खालि फेसबुकमा गरिरहेछन् कि
हो, सबैभन्दा चाहिँ तपाईँको चाहिँ समस्या भनेको मुख्य समस्या हो। एमसिसीको बेलामा एमसिसीको विरोध नगर्ने कोही थिएन, एका दुई हात बाहेक, एक दुईजना बाहेक अरू सबैले विरोध गर्थे एमसिसीको। हेर्नुहोस्, तर आन्दोलनमा जाउँ भन्यो भने त हिँड्न त भन्ने म हिँडेँ कति दिन, तर कोही आएन पछाडि। हेर्नुहोस्, अहिले यहाँ पनि लेखिहाल्छ लठुवाहरूले, एउटा ग्याङ्गे छ लेख्छ त हिँड्न त भन्छ।
एक्लै।
हेर्नुहोस् है, त्यत्रो बेला म हिँडेँ। हेर्नुहोस्, त्यत्रो आह्वान गरेँ, मिडियामा समाचार पनि लेख्न लाएँ, तर जाँदाखेरि एक्लै परी एक्लै हिँडेर घुमेर चाहिँ तपाईँको चाहिँ राउन्ड मारेर आउनु, संसद भवन घेरेर आउनु पऱ्यो।
संसद भवन घेरेर आउनुभयो।
हेर्नुहोस्, अनि अब त्यो जोसमा त भनिन्छ, हेर्नुहोस्, उस्तो पऱ्यो भने एउटै हातले तिन गोली छेक्छ जस्तो लाग्छ भनिँदैछ जोसमा चाहिँ, तर एकै लाठीले कान्न पुग्दो रहेछ।
अनि एक लाठी हानिसके पछाडि म एकैचोटि एभरेस्ट होटल पछाडि आएर सास फेरेको।
त्यही भएर बुढो हड्डी जोडिँदैन भनेर त्यही भएर बुढाहरू चाहिँ के भन्छ जाँदो रहेछ नि त, किन गाह्रो हुँदो रहेछ नि त बुढेसकालको हड्डी त जोडिन होइन।
अनि त्यो हो र चाहिँ तपाईँ बुढाहरू त चाहिँ ठुला कुरा गर्ने मात्रै दोहोरो सोह्रो लाएर सबै चिया पसलमा त्यो चियाएर बस्ने हो, यसो चिया खाँदै चियाएर के कहाँ के छ केटाहरू के गर्दैछ, उचाल्ने, आफू चाहिँ चिया खाँदै चियाएर बस्ने।
केटाहरूलाई उचाल्ने,
हेर्नुहोस् अझै त्यो राजा चाहिन्छ भन्नेहरू त अर्को चिया खाएर बस्दो रहेछ अझै। हेर्नुहोस् त्यो स्याहार हेर्नुहोस् है, चिरिप चिरिप स्याहार हामी आन्दोलन गरेर पुलिस लाठी खाएर रन्केर आउँदा त उनीहरू त त्यो स्याहार रन्केर रातो पिरो भएर बसिया आउने।
स्या
हेर्नुहोस् त्यस्तो। त्यस कारणले गर्दाखेरि यो सबै गफ रहेछ, यहाँ कोही पनि आउँदैन। र यो देश बिगारेको तिन थरी मान्छेले, एउटा झोले, अर्को खोले, अर्को नबोले। हेर्नुहोस् यो झोले नेताको वरिपरि हिँड्ने झोला बोकेर, हेर्नुहोस् उनलाई मेरो नेता कति बेला मन्त्री हुन्छ र झोला भरुला भन्ने बाहेक अरू चिन्ता हुँदैन। उसलाई त्रिशुलिया बस बसेस् कि, हेर्नुहोस् तुइन चुडियोस् कि पुल भाँचियोस् कि, उसलाई के मतलब, झोला भरे भइहाल्यो नि। हेर्नुहोस् अब अर्को खोले भनेको बिचरा त्यो हुम्ला जुम्ला कर्णालीमा भएकोहरूलाई बिहान बेलुकाको खाना खाने, बिहान बेलुकाको छाक टार्ने, बालबच्चा पाल्ने, उसलाई चाहिँ ध्याउन छ, उसलाई देशको विषयमा के सोध्छ उसले भन्नुहोस् त, सोच्ने फुर्सदै छैन। अर्को नबोले भन्ने चाहिँ अब अहिले बालेनलाई पर्दाखेरि उति बेलामा चाहिँ यसरी बालेनलाई सपोर्ट गरेर चाहिँ मिडिया कराउनेहरू यो बुद्धिजीवी भनाउँदाहरू क्या, हुन त यो बुद्धिजीवी हो भन्नेहरू, हेर्नुहोस् है भन्नेहरू स्ट्याटस लेख्नेहरू।
बालेनलाई छोएर हेर त हामी ज्यान दिन तयार छौँ भन्थे होइन।
अब बुद्धिजीवी हुन कति जीवी बुद्धि चाहिन्छ त्यो चाहिँ मलाई थाहा छैन, यिनका कति जीवी छ बुद्धि त्यो पनि मलाई थाहा छैन। तर सबैभन्दा यो देश बिगारेको चाहिँ यो बुद्धिजीवी बनाउँदाले हो। त्यो पनि पार्टीभित्रका बुद्धिजीवीहरू, डाँकाहरू एकजना बोल्दैनन् अहिले। ल त नागरिक समाज र नागरिक अगुवा भन्नेहरू सडकमा आउनु त, हेर्नुहोस् ल भनौँ बरु त पहिला आइचे भनौँ न, यति बजे त माइतीघर मण्डलमा पुग्यो भने म जान तयार छु, एक सेकेन्ड पनि दामे नगरिकन, बरु 5 मिनट अगाडि नै पुग्छु। तर त्यो इनफ is enough भनेर, अकुपाइड बालुवाटार भनेर, सुकिला लुगा लाएर होइन, त्यो आएकाहरू त्यो थियो नि हजारौँको सङ्ख्यामा, त्यो आज कहाँ गयो त? बालेन त सबैलाई चाहियो हेर्नुहोस्, असल नेतृत्व त सबैलाई चाहिएको थियो।
चाहियो।
हेर्नुहोस् त आज सबै चाहिँ तपाईँको चाहिँ ब्याक हटे। अब यसलाई चलाउने को रहेछ भन्दा यो देशमा दलको नेता मात्रै होइन, बुद्धिजीवीलाई चलाउने पनि मालिकै छ। मालिकले जा नभनिकन यो बुद्धिजीवी चाहिँ तपाईँहरू कहीँ हिँड्नेवाला छैन। मालिकले दाना पानी खुवाएर टनक्क चाहिँ तपाईँको भुँडी फुट्ने गरेर अगाएर पठाएपछि बल्ल यिनीहरू माइक लिएर चाहिँ माइतीघर मण्डलामा आउँछन्। त्यो पनि त्यो पेटमा चारो छोइन्जेल, त्यसो बेलुका भोकायो हजुर भोलि बिहान के हो भनिहाल्छन्। त्यहाँदेखि देश बिगारेको यिनीहरूले
कर्णाली प्रदेश प्रमुख तिलक परियारले आफ्नो सचिवालयमा 12 जनालाई नियुक्ति दिएकोमा अधिकांश आफ्नै परिवारका सदस्य रहेको खुलेको छ भनेर लेख्नु भएको छ होइन। यहाँको यो पत्र पनि बाहिरको रहेछ होइन। तिलक परियार त पहिला प्रदेश 2 को पनि प्रमुख बन्नु भएन र?
हो। होइन, तिलकै परिवार चाहिँ बिचरा गरिब हुन्, खाओस् उनले। हेर्नुहोस् यो सबै खाना जन्मेहरू हो होइन, एउटा चाहिँ आन्दोलनमा पनि आयो। अब यहाँ राष्ट्रिय सभाको अध्यक्ष एउटा छैन, ड्राइभर यहाँ चाहिँ भान्से कुचो लाउने सबैको तलब खाइदियो होइन त, के तिमिल्सिना भन्ने योभन्दा अगाडिको राष्ट्रिय सभा अध्यक्ष के तिमिल्सिना यस्तै 5जनाको तलब खायो भने त मसँग त लिस्टै छ त।
गणेश
हेर्नुहोस् एक्लैले बुझेको।
ए
अनि यिनले चाहिँ यहाँ खाना हुने, अनि तिलकले परिवारले त्यहाँ खान नहुने, 12 नै 24 जना बनाएर खाइदिनुपर्छ। हेर्नुहोस् नाति समेत भर्ती गर्नुपर्छ। अनि यिनले चाहिँ साली समेतलाई राष्ट्रिय सभा राख्ने, उनले चाहिँ तपाईँ 12जना राख्न पाउँदैन नि त, खान्छन् त्यहाँदेखि मिलेर खाओ। हेर्नुहोस् जनता मरेको लास भइहाल्यो। हेर्नुहोस् मरेको लासमध्येबाट एउटा बालेन शाह जिउँदो भएर जुरुक्क उठाएको थियो, यिनले पनि मारिदियो। त्यो मरेको लासको गन्धले उनी पनि ढल्ने भइहाल्यो। अब यिनले ढलाउने भइहाले, ढलाउँदै गइहाले। हेर्नुहोस् होइन, बिहा घट्न बाध्य बनाए भनिसकेपछि कसरी यिनीहरू अगाडि बढिसक्यो अहिले।
गणेश प्रसाद तिमिल्सिना होइन। मैले खास चाहिँ बुझ्न खोजेको नि, जस्तो तिलक परियार प्रदेश 2 को प्रमुख हुनुभयो होइन, त्यस पछाडि हाम्रो राजेश आइराजजी हुनुभयो होइन।
हो, उहाँ माओवादीको हो होइन। हो,
तर सुन्नु न, अब एउटा त्यो प्रदेशकै स्थानीय मान्छे पो त्यो प्रदेशको प्रमुख हुनु पऱ्यो सर, फेरि अर्को प्रदेशमा गएर प्रमुख हुन पाइन्छ त भने यो चाहिँ के कार्यकर्ता भर्ती जस्तो भएन?
त्यो कस्तो कुरा हुन्छ तपाईँ, भागबन्डा हो भने अब मेरो गाउँको दिदी हुनुहुन्थ्यो, उहाँ गण्डकी प्रदेशमा गएर चाहिँ प्रदेश सदस्य हुनुभयो। हेर्नु सीता पौडेल दिदी हुनुहुन्थ्यो, उहाँ बागमती प्रदेशको गण्डकीमा गएर चाहिँ प्रदेश सदस्य हुनुभयो।
त्यस्तो कसरी मिल्छ क्या सर?
अब हेर्नुहोस् त्यहाँ त यो हुन्छ के राजनीतिमा यस्तै हुन्छ।
कसरी हुन्छ राजनीति भनेर हुन्छ त भने तपाईँको वडा अध्यक्ष बन्न चाहिँ सुन्नु न, वडा अध्यक्ष त्यही त संविधान संशोधनको कुरा आएको छ नि त, यो संशोधन गर्नु पऱ्यो क्या।
अब के गर्नुहुन्छ तपाईँ? तपाईँले हुँदैन भनेर हुन्छ?
वडा अध्यक्षले 2 टर्म चलाउन पाउने, वडा अध्यक्ष हुनको लागि त्यही वडाको हुनुपर्ने हो कि होइन?
त्यो त हो त, त्यो त हुनैपर्छ।
त्यही वडाको।
अनि वडा अध्यक्ष हुनको लागि चाहिँ त्यही वडाको हुनुपर्ने, अनि वडाको के भन्छ प्रदेशको मुख्यमन्त्री हुनको लागि, प्रदेशको प्रदेश प्रमुख हुनको लागि चाहिँ त्यो हुन नपर्ने।
हेर्नु न कस्तो नियम, यिनीहरूको नियम हेरौँ न। यो नेतालाई सजिलो बनाउने नियम छ क्या। वडा अध्यक्ष हुनलाई त्यही वडाको चाहिने, प्रदेशको सांसद हुनलाई त्यही प्रदेशको चाहिने, त्यही क्षेत्रकै चाहिने भोटर। तर केन्द्रको सांसद हुनलाई जहाँको भए नि हुने, ओली आएर काठमाडौँ उठ्न पनि पाउने, काठमाडौँ मान्छे झापा जान पनि पाउने। नेतालाई सजिलो बनाइदिए क्या, भनेको जित्ने ठाउँ सजिलो बनाइदिए।
होइन, त्यही त। अब त संविधान
प्रचण्ड चितवनबाट गोर्खा भाग्दा नि हुने, गोर्खाबाट सिरा जाँदा नि हुने, हेर्नुहोस् है होइन। तर जहाँबाट भए पनि जितेर आउनु चाहिँ पऱ्यो क्या फेरि।
त्यही त, सुन्नु न, अब एउटा कुरा नि, जस्तो वडा अध्यक्ष दुई पटक हुन पाउने हो, मेयर दुई पटक हुन पाउने, राष्ट्रपति फेरि दुई पटक मात्रै हुन पाउने, सांसद जति पटक हुन पाउने,
नेताहरूलाई चाहिँ सजिलो बनाइदियो यो। दुई पटक सांसद जतिपल्ट हुन पाइने, मन्त्री 20 पटक पनि हुन पाइने, मन्त्री फेरि ल हेर्नु त, मन्त्री 20 पटक हुन पाउने
प्रधानमन्त्री जति पटक नै हुन पाउने, मन्त्री जति। यो संविधान संशोधनको कुरा ल्याउनु भएको छ नि, यो चाहिँ राख्थ्यौ न, दुई पटक राख्थ्यौ न,
हो। यो सत्य कुरा यही हो। हो यही कुरा कति सिरियस कुरा गर्नु तपाईँले। सबै कुरामा टर्म हुने, सरकारी कर्मचारीको पनि कि यति वर्ष कि यति तपाईँ यति सर्भिसको यति वर्ष कि भने उमेरको यति वर्ष हुन पाउने, 18 वर्ष प्रहरीमा हेर्नुहोस्, आर्मीमा छ, सबै ठाउँमा छ हेर्नुहोस्।
यिनलाई चाहिँ नहुने। प्रहरीमा 16 वर्ष कि 18 वर्ष होइन, आर्मीमा छ 18 वर्ष, अनि यिनीहरू चाहिँ नेभर रिटायर्ड।
अनि यिनीहरू चाहिँ कहिले पनि रिटायर नहुने, रिटायर नहुने मात्रै हो र भने क्या। कति पटक भन्नु होइन, कति 20 पटक भने के हो भन्छ हेर्नुहोस् त।
अमेरिकामा हेर्नुहोस् त, जो बाइडनले उनले छोडिदिए, कमला ह्यारिसलाई छोडिदिए भाइस प्रेसिडेन्टलाई।
तर के गर्नु अब हाम्रो प्रधानमन्त्री के भन्नुहुन्छ भन्दा संसारमा कोही छ चारवटा किन्टीमा आएको, यहीँबाट सुरु गर्नु न, गिनिज बुकमा नाम लेखाउनु भनिदिनुहुन्छ सकिएको हेर्नुहोस्। अनि योभन्दा के बोल्नु पर्ने छ अरू? त्यही कारण बोल्ने ठाउँ छैन, बोल्ने ठाउँ छैन।
छैन, तर के भने बङ्गलादेशको भिडियो हेर्दा चाहिँ होइन आश लाग्छ क्या। सुन्नु, बङ्गलादेशको भिडियो हेर्दा चाहिँ आश लाग्छ होइन।
अब तपाईँ हामीले
तपाईँले भन्नुहुन्थ्यो नि भाट्टै कारवाही गर्नुपर्छ, भाट्टै कारवाही गर्नुहुन्छ भन्नुहुन्थ्यो। हामीले
कोर्रा हान्नुपर्छ भन्ने भाटे हुँदैन,
कोर्रा हान्नुपर्छ र भाट्टै कारवाही गर्नुपर्छ भन्नुहुन्थ्यो। श्रीलङ्का देख्यौँ, त्यहाँ पनि नेपालीहरू जागेनन्। त्यस पछाडि पनि श्रीलङ्काले आन्दोलन बेहोरेर पनि त्यहाँबाट राष्ट्रपतिहरूलाई खेदाएर पनि ऊ आफ्नो इकोनोमीमा रिभाइभ गर्न थालिसक्यो है।
रिभाइभ गर।
बङ्गलादेशमा आज पुरै विद्रोह चलिरहेको छ, त्यहाँ मान्छेहरूले हिम्मत गरे। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामी करको यत्रो मारमा हुँदा पनि होइन, हामी रुँदै रुँदै खाली खुट्टा विदेशिनु पर्दा पनि आन्दोलनको लागि चाहिँ कहिले पनि उहाँहरू अगाडि आउनु नै भएन क्या। यहाँ फेरि विद्यार्थीहरू पनि छैनन् सर, पार्टीका विद्यार्थी छन् है, कस्तो गाह्रो।
हो सबैभन्दा ठुलो कुरो के भन्दा सबैभन्दा बुझ्नुपर्ने कुरा अमेरिकन लेखकले भनेका छन् एउटा कुरा, नेता र डाइपर भने उस्तै हो। डाइपर पनि एकचोटि प्रयोग गरेपछि फेरि लाउन मिल्दैन, त्यो दुर्गन्धित भइसके पछाडि। नेता पनि एकचोटि दुर्गन्धित भइसकेपछि त्यसलाई नरोज न, त्यसलाई चाहिँ फालिदेऊ भने अब त टेर्दैन कसैले पनि हेर्नुहोस् होइन, यिनीहरूलाई थाहा छ फेरि। अब हामी फेरि यस्तै गीत गाउँछौँ, मासु भात खाइयो यस्तो बाटो पाइयो भन्छ।
तर संविधान संशोधनको नाम जुन दिएको छ नि त्यसमा सबभन्दा पहिलो बुँदा चाहिँ यो हुनु पऱ्यो कि सर, 2 टर्मभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने, मन्त्री पनि हुन नपाउने।
प्रधानमन्त्री पनि हुन नपाउने, मन्त्री पनि हुन नपाउने। हेर्नुहोस्, मन्त्री चाहिँ कमसेकम 3 टर्म राखौँ होइन, तर प्रधानमन्त्री चाहिँ 2 टर्मदेखि बाहेक हुन नपाउने। मुख्यमन्त्री पनि त्यही गरौँ। मुख्यमन्त्री होइन प्रदेश त हटाउनै पर्छ क्या, कामै छैन प्रदेश त, सेतो हात्ती पाएर कामै छैन। अहिले गगन थापाले बल्ल हिजो अस्ति कुरा गर्दैछन्, बल्ल लाइनमा उनी पनि आइरहेछन्। हामीले भन्दा भन्दा हामीले 100 जना भए पुग्छ केन्द्रमा सांसद भनेको उनले 200 पुर्याए अहिले चाहिँ स्थानीय तह नि घटाउनुपर्छ भन्ने ठानेका छन्। अनि प्रदेशको संरचना विषयमा पनि हेरफेर गर्नुपर्छ, यो कुराहरू गरिरहेका छन् उनले अहिले बल्ल के। यो चाहिँ अहिले जनताको माग के छ भनेर उनी पनि लोकप्रियता खोज्नुतिर लागेका छन् के। अब भोलि बालेन र चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सिद्ध्याइहाल्छन् भनिसकेपछि उनी कमसेकम अब जनतामाझ भिड्नको निम्ति के के एजेन्डाहरू ल्याउन खोजेका छन्। हो यो कुरा सबैलाई परेको छ। तर के गर्नुहुन्छ, मालिकले जे भन्छ त्यो बाहेक दायाँ बायाँ गर्न सकिँदैन। मालिकले भनेको ठाउँमा कमा पनि चेन्ज गर्न सकिँदैन, यहाँ फुल स्टप चेन्ज गर्न सकिँदैन, उसले जे भनेको छ त्यस्तै। हेर्नुहोस्, अब यहाँ सबै कुराको ड्राफ्ट अर्काले गरेर ल्याएर नेपाली भाषामा उल्था गरेर संविधान र कानुन बन्छ, यस्तो देशको कुराहरू हुन्छ भने यस्ता नेताको कुराहरू हुन्छ।
हस् हस्, धन्यवाद हेमन्त सेडाईजी।
धन्यवाद, नमस्कार।